रेकर्ड गरेको, रेकर्ड स्टार्ट। हुन्छ, धन्यवाद। आज हामी विशेषतः उपवास सम्बन्धी अध्ययनको पहिलो चरण, उपवास किन गरिन्छ, विशेष गरी पुरानो करारबाट सुरु भएको उपवास त्यो बेलामा किन गरिन्थ्यो र नयाँ सृष्टिले उपवास किन बस्नुपर्छ, नयाँ सृष्टिको लागि उपवासको ध्येय अर्थ के रहन्छ, त्यो विषयहरूमा जानुभन्दा पहिला कुनै पनि विषयको अध्ययन गर्दा हामीले यसलाई अनुक्रमणिका भन्छ नेपालीमा, इङ्ग्लिसमा कन्कोर्डेन्स, त्यो शब्द अर्थात् विषयको बारेमा बाइबलमा कुन कुन पदहरूमा लेखिएको छ ती सबै पदहरू हेर्न अति महत्त्वपूर्ण र अति आवश्यक र अति उपयोगी पनि हुन्छ। यस कारणले गर्दा आज हामी पहिला त पहिलो चरणमा उपवास कहिलेदेखि बाइबलमा उल्लेख भएको छ अथवा कुन समयदेखि, कुन घटनादेखि, कुन पुस्तकदेखि उपवास उल्लेख भएको छ भनेर आज हामी हेर्नेछौँ पहिलो चरणमा है त। सरस्वती तपाईँहरूले पालै पालो वचन पढ्न सक्नुहुन्छ। सुरुमा प्रस्थान 34:28 पद पढिदिनु। प्रस्थान 34:28।
प्रस्थान 34:28। अनि उनी त्यहाँ परमप्रभुसँग 40 दिन र 40 रात रहे। उनले न रोटी खाए न त पानी पिए। अनि उहाँले ती पाटीहरूमा बाचाका वचनहरू अर्थात् 10 आज्ञाहरू लेखिदिनुभयो।
विशेष गरी यो घटनाहरू के को परिवेशमा घटेको छ, त्यसको पृष्ठभूमि के थियो भनेर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। जस्तै प्रस्थान 34:28 सिधै उपवास नभने पनि त्यहाँ चाहिँ मोशा सिनै पर्वतमा 40 दिन 40 रात रोटी पानी केही पनि नखाइकन बसेको घटना छ है त। यो पनि बाइबलमा सुरुमा गरिएको उपवास हो। विशेष गरी सिनै पर्वतमा नयाँ पार्टी, ढुङ्गाको नयाँ पार्टीहरू 34 पदमा हेर्ने हो भने पुरानो पार्टी फुटिसकेपछि फेरि परमेश्वरले मोशालाई बोलाउनुहुन्छ। अनि त्यो फेरि 10 आज्ञाहरू दुईटा नयाँ पार्टीमा लेखेर दिनुभन्दा पहिला मोशा चाहिँ 40 दिन र 40 रात सिनै पर्वतमा बिना कुनै रोटी पानी बसेका थिए, अर्थात् उपवास बसेका थिए भनेर हामी पढ्न सक्छौँ है त। सिस्टर निताले अब यो वचनहरू नोट डाउन गर्दा पनि राम्रो, वचन एउटा नोट कपीमा नोट डाउन गर्ने है त। सुरुमा प्रस्थान 34:28 यो कुरा उल्लेख भएको छ। त्यसपछि व्यवस्था 9:9 पढिदिनु त। व्यवस्था 9:9।
जब म यी ढुङ्गाका पाटीहरू अर्थात् परमप्रभुले तिमीहरूसँग बाँध्नु भएको बाचाका पाटीहरू लिन त्यस पहाडमाथि चढे, तब म त्यस पहाडमा 40 दिन र 40 रात बसे। मैले न त रोटी खाएँ न पानी पिएँ।
यो पनि प्रस्थान 34:28 फेरि पुनरावृत्त हो, फेरि उल्लेख गरिएको हो। विशेष गरी हामी यो घटनाहरू पढ्दै गर्दाखेरि त्यसरी त्यो बेलामा उपवास बस्नुको कारण के थियो भनेर पनि सरस्वती हेरौँ, तपाईँहरूले भन्न सक्नुहुन्छ। यो कुरा व्यवस्था 9:9 पनि छ, भर्खरै सिस्टर नेताले पढ्नुभयो। अब व्यवस्था 9:18 पढिदिनु त। व्यवस्था 9:18।
व्यवस्था 9:18। अनि पहिले चाहिँ म 40 दिन र 40 रात परमप्रभुको सामु भुइँमा घोप्टो परे। मैले न त रोटी खाएँ न पानी पिएँ, तिमीहरूको सारा पापको खातिर, जो तिमीहरूले परमप्रभुलाई रिस उठाउनलाई उहाँको दृष्टिमा दुष्ट काम गरिकन गर्यौ।
व्यवस्था 9:18 हिँड्थ्यो।
अब यो पहिला त प्रस्थान 34:28 र व्यवस्था 9:9 मा मोशा किन त्यसरी बिना रोटी बिना पानी 40 दिन र 40 रात बसेका थिए होला त सिस्टर निता? किन होला सिस्टर निता?
बस्नु भएको थिएन होला।
हजुर?
40 दिन 40 रात पानी बिना भन्नुभयो?
पानी बिना रोटी बिना, अर्थात् एक हिसाबले उपवास। मोशा किन त्यसरी उपवास बसेका थिए होला?
बस्नु भएको थियो होला।
हजुर? के भन्नु हो?
बस्नु भएको थियो होला।
बस्नु भएकै हो, बस्नु भएको हो कि होइन भनेर सोध्या होइन, बस्नु भएको हो, तर किन बस्नु भएको त, कारण के?
किन भन्नुभयो?
हजुर।
कारण त थाहा भएन।
कारण के छ भन्दाखेरि नि, अब हामी बल्ल भेट्छौँ नि, व्यवस्था 9:18 पढिदिनु त। अब व्यवस्था 9:18। व्यवस्था 9:18 पढिदिनु।
अनि पहिले झैँ म 40 दिन र 40 रात परमप्रभुको सामु भुइँमा घोप्टो परेँ। मैले न त रोटी खाएँ न पानी पिएँ, तिमीहरूका सारा पापको खातिर जो तिमीहरूले परमप्रभुलाई रिस उठाउनलाई उहाँको दृष्टिमा दुष्ट काम गरिकन गर्यौ।
भनेपछि अब यहाँ हामीले पढ्यौँ नि त भर्खरै, के को लागि मोशा त्यसरी 40 दिन 40 रात उपवास बसिरहेका रहेछन् त?
हामी सारा हाम्रो सम्पूर्णको पापको खातिर।
कसको? त्यहाँ हाम्रो भनेको छ, तर कसको हो?
सारा भन्नुभएको छ।
तिमीहरूका सारा पाप, अर्थात् इजरायल जन्मजातिका, त्यो बेलाका जन्मजातिका इजरायलीहरूका सारा पापको निम्ति। अब यहाँबाट हामी के एउटा निचोड निकाल्न सक्छौँ, अर्थात् उपवास बस्नुको कारण एउटा के पत्ता लगाउन सक्छौँ भन्दा, पुरानो करारको समयहरूमा उपवास बस्नुको एउटा कारण भनेको पाप क्षमा पनि रहेछ हो। त्यो टिपोट गर्नु है। एउटा कारण के रहेछ?
पाप क्षमा।
पाप क्षमा। व्यवस्था 9:25 पढिदिनु त।
व्यवस्था 9:25। अनि म 40 दिन र 40 रात परमप्रभुको सामु भुइँमा घोप्टो परेँ, जस्तो म पहिलो घोप्टो परेको थिएँ, किनकि परमप्रभुले तिमीहरूलाई नष्ट गर्नेछु भनी भन्नुभएको थियो।
पढ्दै जानु।
कुन भन्नुभयो?
अझै तल पढ्दै जानु।
न्यायकर्ता भन्नुभएको?
त्यसैको तल अझै पढ्दै जानु।
26 पद। यसकारण मैले परमप्रभुलाई प्रार्थना गरेर भनेँ, हे प्रभु यहोवा, तपाईँले आफ्ना जनहरू र आफ्नो पैतृक सम्पत्तिलाई नष्ट नगर्नुहोस्, जसलाई तपाईँले आफ्नो महानताद्वारा छुटकारा दिनुभएको छ, जसलाई तपाईँले आफ्नो शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनु भएको छ।
27 पद, आफ्ना दासहरू अब्राहम, इसहाक र याकूबलाई सम्झना गर्नुहोस्। यी मानिसहरूको हठीपना नहेर्नुहोस्, तिनीहरूको दुष्टता र तिनीहरूको पाप नहेर्नुहोस्।
यहाँ हेर्ने हो, यहाँ यो पदहरूमा हेर्ने हो भने चाहिँ हामीले के भेटाउँछौँ त? उपवास बस्नुको कारण के भेटाउँछौँ, अर्थात् उद्देश्य के भेटाउँछौँ? सिस्टर निता।
हजुर।
यहाँ चाहिँ उपवास बस्नुको कारण हामी के देख्छौँ यहाँ अहिले भर्खरै ब्रदर गोपालले पढ्नुभएको पदहरूमा?
परमेश्वरको आगमन आउने कुराको लागि नहोस् भन्नको लागि।
परमेश्वरको क्रोध शान्त पार्नका निम्ति है, बुझ्नुभयो? परमेश्वरको क्रोध शान्त पार्नका निम्ति, परमेश्वरको क्रोध चाहिँ दन्किन लागेको थियो। परमेश्वरको क्रोध शान्त पार्न मोशाले उपवास बसेका छन्, हो?
हजुर।
पुरानो करारमा अब दोस्रो कारण चाहिँ हामी देख्छौँ, उपवास बस्नुको अर्को दोस्रो कारण चाहिँ परमेश्वरको क्रोध शान्त पार्नको निम्ति पनि उपवास बसिँदो रहेछ। त्यसै गरी अब न्यायकर्ता 20:26 पद पढिदिनुहोस् त। न्यायकर्ता 20:26।
न्यायकर्ता 20:26। तब सबै इस्राएलीहरू सबै मानिसहरू माथि गए र बेतेलमा पुगेर उनीहरूले विलाप गरे। त्यहाँ परमप्रभुको सामु बसे। त्यस दिन साँझसम्म उपवास बसे र परमप्रभुको सामु होमबलिहरू र मेलबलिहरू चढाए।
यहाँ 20:6 पदमा, न्यायकर्ता 20:26, सरी, न्यायकर्ता 20:26 मा नि किन उपवास बसिएको छ त्यहाँ सिस्टर निता?
होम बलि र मेल बलिहरू चढाउनको निमित्त।
त्यो त होम बलि र मेल बलि त उपवास बस्दा बस्दैको समयमा चढाइएको थियो, तर उपवास किन बसिएछ त्यहाँ? 27 पद, 27 पद पढ्नु त। 27 पद पढिदिनु।
27 पद, अनि इजरायलीहरूले परमप्रभुबाट यसो भन्दै सल्लाह लिए।
बस एकछिन एकछिन, सल्लाह लिइरहेका छन् है। 23 पद पढ्नु त, 23 पद।
अनि इजरायलीहरू माथि गए र साँझसम्म परमप्रभुको सामु रोइरहे र यसो भन्दै परमप्रभुबाट सल्लाह मागे, मेरै भाइ बिन्यामिनका सन्तानसँग लडाइँ गर्न के म फेरि आक्रमण गरौँ? अनि परमप्रभुले भन्नुभयो, त्यसलाई आक्रमण गर।
अर्थात् यहाँ के भएको छ भन्दाखेरि यहुदा र बिन्यामिन दाजुभाइ कुलहरू बिचमा लडाइँ भइरहेको छ। अनि बिन्यामिनलाई आक्रमण गर्दाखेरि यहुदा कुलले सोधिरहेको छ, म आफ्नै भाइप्रति अब आक्रमण गरौँ नगरौँ भनेर परमप्रभु अर्थात् परमेश्वरसँग सल्लाह लिन चाहिँ 23 पदमा सल्लाह मागिरहेछन्। सल्लाह कसरी मागेछन्? 26 पद, विलाप गर्दै साँझसम्म उपवास बसेर सल्लाह मागिरहेका छन्। हो हो।
हजुर।
योबाट हामी के बुझ्छौँ भन्दाखेरि पुरानो करारको समयहरूमा परमेश्वरबाट सल्लाह पाउन पनि उपवास बसिँदो रहेछ। हो।
के भन्नुभयो?
परमेश्वरबाट सल्लाह पाउन अर्थात् परमेश्वरसँग सल्लाह लिन पनि उपवास बसिँदो रहेछ पुरानो करारको समयहरूमा।
हो?
हजुर।
मेरो आवाज क्लियर सुनिराख्नु भएको छ नि, होइन र?
हजुर, यहाँ बेला बेलामा बुझेकै छैन अनि त्यही भएर।
ए ल, अब पहिलो सामुएल 7:6 पद पढिदिनु त। पहिलो सामुएल 7:6 पद।
अनि उनीहरू मिस्पेमा भेला भए र पानी उघाएर त्यो परमप्रभुको सामु धारो लगाए। अनि त्यस दिन उपवास बसेर त्यहाँ भने, हामीले परमप्रभुको विरोधमा पाप गरेका छौँ। अनि मिस्पेमा शमूएलले इस्राएलीहरूको न्याय गरे।
त्यसरी नै पहिलो सामुएलकै 31:13 पद पढिदिनु त। स्क्रिन चेन्ज गरिदिनु है त। पहिलो सामुएल 31:13 पद।
31:13 भन्नुभयो?
हजुर।
अनि तिनीहरूले तिनीहरूका हड्डीहरू लिएर याबेसमा एउटा रुखमुनि गाडे र 7 दिन उपवास बसे।
यी घटनाहरूमा, यो दुईटा भर्खरै पढ्नुभएको पदहरूमा नि के को लागि उपवास बसिएको छ? सिस्टर निता।
सल्लाह लिनको लागि।
होइन, अघि हामीले हेऱ्यौँ नि त, जस्तै पहिलो सामुएल 7:6 मा के भएको छ, फेरि पढिदिनु त। पहिलो सामुएल 7:6। पहिलो सामुएल 7:6।
पहिलो
गोपालले पढिदिनु छिटो। पहिलो सामुएल 7:6।
पहिलो सामुएल 7:6। अनि उनीहरू मिस्पामा भेला भए र पानी उघाएर त्यो परमप्रभुको सामु धारो लगाए। अनि त्यस दिन उपवास बसेर त्यहाँ भने, हामीहरूले परमप्रभुको विरोधमा पाप गरेका छौँ। अनि मिस्पामा सामुएलले इजरायलीहरूको न्याय गरे।
अर्थात् पाप क्षमाको निम्ति नै, जुन बुँदा हामीले पहिले हेरिसकेका छौँ, पाप क्षमाको निम्ति नै यहाँ उपवास बसिएको छ, होइन त? अनि पहिलो सामुएल 31:13 मा किन बसिएछ त्यहाँ उपवास? पहिलो सामुएल 31:13 मा। सिस्टर निता, पहिलो सामुएल 31:13 मा चाहिँ किन उपवास बसिएको छ त्यहाँ? सिस्टर निता हुनुहुन्छ?
हजुर।
पहिलो सामुएल 31:13 मा चाहिँ किन उपवास बसिएको छ त्यहाँ?
थाहा भएन।
गोपाल, पहिलो सामुएल 31:13 मा किन उपवास बसिएको छ त्यहाँ?
अब यहाँ त यो साउल र अनि उसको छोराहरूको त्यो हड्डी लिएर निकालेर गाडेर उपवास बसिरहेछ। यो त विलाप गरेको हो कि?
हो, विलापको निम्ति। 4 नम्बरमा तपाईँहरूले लेख्नु, त्यो बेलामा पुरानो करारको समयमा विलापको चिन्ह पनि हो उपवास है। कसैको मृत्युप्रति अर्थात् कसैको दुखद घटनाप्रति विलाप प्रकट गर्न पनि उपवास बसिँदो रहेछ। बुझ्नुभयो?
हजुर।
अब दोस्रो सामुएल 1:12 पद पढिदिनु त।
1:12।
हजुर।
अनि उनीहरूले शाऊल र तिनका छोरा योनातानको निम्ति साथै परमप्रभुका मानिसहरू र इस्राएलको घरानाको निम्ति साँझसम्म विलाप गरे, रोए र उपवास बसे।
यहाँ पनि अघि घटना हो। शाऊल र उनको छोराहरू मरेकोमा अर्थात् मारिएकोमा उपवास बसिएको छ। यो पनि विलापको चिन्ह नै हो। दोस्रो सामुएल 12:16 पद पढिदिनु अब। दोस्रो सामुएल 12:16 पद।
12:16 भन्नुभयो?
हजुर।
यसकारण दाऊदले त्यस बालकका निम्ति परमेश्वरलाई बिन्ती चढाए। अनि दाऊद उपवास बसे र भित्र गएर रातभरि भुइँमा पस्रिरहे।
यहाँ चाहिँ दाऊद चाहिँ किन उपवास बसिरहेका छन्? घटना के भएको छ यहाँ ब्रदर गोपाल?
दाउदले पाप गरिसके पश्चात जन्मेको बालक चाहिँ त्यो मर्न लागेको हुन्छ, त्यही भएर।
बिरामी भएको हुन्छ, मर्न लागेको हुन्छ, त्यो कारणले गर्दा उपवास बसिरहेका छन्। एउटा भनौँ न आशाको निम्ति पनि उपवास बसिरहेका छन्। हो, आशा। 22 पद पढ्नु त, त्यो आशा हामी 22 पदमा देख्छौँ। 21देखि 23 पद पढिदिनु।
21 पद। तब उनका नोकरहरूले उनलाई भने, हजुरले गर्नुभएको यो कुरा के हो? जब त्यो बालक जिउँदो थियो तब हजुर उसका निम्ति उपवास बस्नुभयो र रुनुभयो, तर जब त्यो बालक मर्यो तब हजुर उठ्नुभयो र भोजन गर्नुभयो। तब उनले भने, जब त्यो बालक जिउँदै थियो तब म उपवास बसेर रोएँ, किनकि म भन्थेँ, कसले भन्न सक्छ परमेश्वर म प्रति कृपालु बन्न पनि सक्नु हुन्छ र त्यो बालक बाँच्छ। तर अब त्यो मर्यो, यसैले म किन उपवास बस्छु? के म उसलाई फर्काएर ल्याउन सक्छु र? म उस कहाँ जानेछु, तर ऊ चाहिँ म कहाँ फर्केर आउने छैन।
यहाँबाट हामी के बुझ्छौँ भन्दाखेरि परमेश्वरको कृपा प्रकट गरिने सम्भावना रहँदाखेरि पनि उपवास बसिँदो रहेछ। बुझ्नुभयो?
हजुर।
यो टिपोट गर्नु है, हामी अन्तिममा सरस्वती सबै फेरि हेर्छौँ। यहाँ दाउदको घटनामा चाहिँ परमेश्वरको कृपा प्रकट हुने सम्भावना रहँदाखेरि दाउद चाहिँ उपवास बसेका छन्। त्यसै गरी पहिलो राजा 21:9 पद पढ्नु त। पहिलो राजा 21:9 पद पढिदिनु।
21:9।
हजुर।
यिनले ती चिठीहरूमा यसो भन्दै लेखेकी थिइन्, उपवासको घोषणा गर र नाबोतलाई मानिसहरूको बीचमा उच्च स्थानमा बसाओ।
यहाँ कसले उपवासको घोषणा गर्न लगाएकी छिन्? पहिला 12 पद पढ्नु त, 12।
12। तिनीहरूले उपवासको घोषणा गरे र नाबोतलाई मानिसहरूको बीचमा उच्च स्थानमा बसाए।
ल, यहाँ घटना के छ, परिवेश अलिकति जोडिदिनु त ब्रदर गोपाल। यहाँ नाबोतलाई किन बीचमा उच्च स्थानमा बसालिएको छ? नाबोत किन यहाँ जोडिएको छ घटनामा?
नाबोतलाई मानिसहरूको बीचमा उच्च स्थानमा बसाओ।
यो त नाबोतको त
एक त यो रानी इजबेलले बस्न लगाएकी हुन्। रानी इजबेल भनेको राजा आहाबको श्रीमती। रानी इजबेलले उपवास बस्न लगाएकी छिन्, होइन? 8 पदमा आहाबको नाममा चिठीहरू लेखिन्। 3मा आहाबको सही छाप लगाइन् र ती चिठीहरू नाबोतकै सहरमा तिनीसँग बस्ने बुढा प्रधानहरू र भारदारहरू कहाँ पठाइन्। यिनले ती चिठीहरूमा यसो भन्दै लेखेकी थिइन्, उपवासको घोषणा गर र नाबोतलाई मानिसहरूको बिचमा उच्च स्थानमा बसाओ। 10 पद, अनि त्यसको सामु दुईजना अधम मानिसहरूलाई बसाओ र तिनीहरूले तैँले परमेश्वर र राजाको निन्दा गरिस् भन्दै त्यसको विरोधमा गवाई दिउन्। तब त्यसलाई बाहिर लैजाओ र त्यसलाई ढुङ्गाले हान र त्यो मरोस्। हो हो ब्रदर गोपाल हो?
हजुर।
तर यहाँ नाबोत किन जोडिएको छ भन्दाखेरि राजा अहाबले नाबोतको दाखबारी माग गरेका थिए कि पहिला। 21 पदमा हेर्ने भने नाबोतको दाखबारी भन्ने टाइटल छ, 21 अध्यायको टाइटलमा, होइन? नाबोतको दाखबारी चाहिँ अहाबलाई मनपर्छ। अनि अहाबले माग्दाखेरि त्यो दाखबारी दिन मान्दैनन्। अनि त्यो दाखबारी दिन नमानेको कारणले गर्दा इजबेलले उपवासै बसेर घोषणा गर, अब नाब मर्दैछ, नाबलाई के अरे नाबोतलाई चाहिँ सबैको बिचमा उभ्याएर ढुङ्गाले हान मार, होइन? अब यहाँ हामीले त्यति हेर्छौँ भने अब यो वास्तविकमा हेर्ने हो भने अब त्यति उचित कारणले उपवास बसिएको हामी यहाँ देख्दैनौँ है। है, यो विशेष गरी आफ्नो शत्रुप्रति ईख अर्थात् बदला लिन पनि उपवास बसेको देख्छौँ, तर यो त्यति उचित कारण होइन। त्यो कारणले गर्दा हामीले यसको बारेमा नहेरौँ। 27 पद पढ्नु त, पहिलो राजा 21 को 27 पद।
अनि यस्तो भयो, जब आहाबले यी शब्दहरू सुने, तब उनले आफ्ना लुगाहरू च्याते, आफ्ना शरीरमा भाङ्राको लुगा लगाए, उपवास बसे र भाङ्राको लुगामा सुते अनि नम्र चालले हिँडे।
यहाँ चाहिँ अहाब आफ्नो लुगाहरू च्यातेर शरीरमा भाङ्राको लुगा लगाएर उपवास बसेका छन्। यहाँ चाहिँ किन बसेका छन् त? सिस्टर निता, यहाँ चाहिँ आहाब किन उपवास बसिरहेका छन्?
उहाँले नाबोतको बारेमा नराम्रो सोच्नु भएको कारणले।
नाबोतको बारेमा हो। ब्रदर गोपाल।
यो त आहाबले दुष्ट कामहरू गरेका थिए।
कसले?
आहाबले। परमप्रभुको दृष्टिमा चाहिँ नराम्रो काम गरेको थियो। अनि त्यसपछि परमेश्वरको दृष्टिमा अब घिनलाग्दो कामहरू पनि गरेको थियो।
यो पनि हो, तर अझै यहाँ हेर्ने हो भने 27 पदमा अनि यस्तो भयो, जब आहाबले यी शब्दहरू भनेको अरू कुनै शब्दहरू होइन, 17 पददेखि 24 पदसम्म त्यहाँ कुनै अगमवाणी कहिएको छ कि, बुझ्नुभयो? 17
हजुर, के भन्नुभयो?
सरी, सुन्दै हुनुहुन्छ? 23 पद पढिदिनु त कसैले।
अनि इजबेलको विषयमा पनि परमप्रभुले यसो भन्नुभयो, इजरायलको पर्खालनेर खानेछन्।
इजबेलको विषयमा जो आहाबकी श्रीमती रानी हुन्, कुकुरहरूले इजबेललाई इजरायलको पर्खालनेर खानेछन्, होइन? अनि 24 पद पढ्नु त।
सहरमा मर्नेलाई कुकुरहरूले खानेछन् र मैदानमा मर्नेलाई आकाशका चराहरूले खानेछन्।
हो, जब यी शब्दहरू वचनहरू सुने नि 27 पदमा, अनि तब आहाबले चाहिँ लुगाहरू च्याते अनि उपवास बसे के। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? हजुर?
हजुर।
अब यहाँबाट हामी के देख्छौँ त? विशेष गरी आहाबको घटनामा आहाब किन उपवास बसेका रहेछन्? यो कुरा 27 पदमा छ। 27 पद फेरि पढिदिनु त।
अनि यस्तो भयो, जब आहाबले यी शब्दहरू सुने, तब उनले आफ्ना लुगाहरू च्याते, आफ्नो शरीरमा भाङ्राको लुगा लगाए, उपवास बसे र भाङ्राकै लुगामा सुते अनि नम्र चालले हिँडे।
यहाँ उपवास बस्नुको कारण के छ? एक त प्रमुख कारण हामी के देख्छौँ भन्दाखेरि आफूले गरेको अर्थात् लिएको गलत मार्ग प्रति पश्चातापी भएर नम्र बनाउन पनि उपवास बसेको देख्छौँ, हो? हजुर?
हजुर, हो।
आफूलाई परमेश्वरमा नम्र बनाउन पनि उपवास बसिँदो रहेछ, यो कुरा पनि हामीले थाहा पायौँ। अब त्यसै गरी अर्को पद पढिदिनु, पहिलो इतिहास 10:12 पद। पहिलो इतिहास 10:12 पद पढिदिनु त।
इतिहास कति भन्नुभयो? तब सबै साहसी मानिसहरू उठे अनि शाऊलको शरीरमा र तिनका छोराहरूको शरीरहरू उठाएर तिनीहरूलाई याबेसमा ल्याए। अनि उनीहरूको हड्डीहरू याबेसमा त्यस फलाटको रुखमुनि गाडे र 7 दिनसम्म उपवास बसे।
यो त हामीले अघि नै हेरिसकेका छौँ। यो विलापको निम्ति यहाँ उपवास बसिएको छ है। विलाप गर्न अर्थात् विलाप प्रकट गर्न पनि उपवास बसिएको छ। दोस्रो इतिहास 20:3 पद पढिदिनु त। दोस्रो इतिहास 20:3 पद।
दोस्रो इतिहास 20:3 पद। अनि यहोशापात डराए र आफूलाई परमप्रभुको खोजमा लगाए अनि सारा यहूदीभरि उपवासको घोषणा गरे।
अब यहाँ हेरौँ है, दोस्रो इतिहास 20:3 पदमा चाहिँ के भएको छ, के सन्दर्भमा उपवास बसिएछ गोपाल?
यहाँ चाहिँ अब त्यो मोआबीहरू, अमोनी र एदोमीहरू सबैजना मिलेर चाहिँ यहाँनिर आक्रमण गर्न खोज्दाखेरि।
आक्रमण गर्न खोज्दाखेरि किन उपवास बसियो? यहोशापात किन उपवास बसे?
यो चाहिँ परमेश्वरसँग सहायता माग्नु।
चार पद पढ्नु त।
अनि यहूदा परमप्रभुबाट गुहार माग्न भेला भए। यहूदाका सबै सहरहरूबाट उनीहरू परमप्रभुको खोजी गर्न आए।
गुहार माग्न। अनि 5 पदमा हेर्ने भने सबै जमात खडा भयो अनि 6 पददेखि उनीहरूले गुहार मागिरहेका छन्। यहाँबाट हामी के देख्न सक्छौँ? उपवास किन बसिएको रहेछ त?
गुहारको निमित्त।
हो, भेरी गुड। परमेश्वरसँग गुहार माग्न पनि उपवास बसिँदो रहेछ। त्यसै गरी एजरा 8:21 पद पढ्नु त। एजरा 8:21। एजरा 8:21 पढिदिनु।
एजरा 8:21।
एजरा 8:21 हजुर।
तब हाम्रा निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रो सबै सम्पत्तिका निम्ति हाम्रा परमेश्वरबाट ठिक बाटो देखाइ माग्नलाई उहाँको सामु आफूलाई नम्र तुल्याउन सकौँ भन्ने उद्देश्यले मैले त्यहाँ अहवा नदीमा उपवासको घोषणा गरेँ।
यहाँ त अति प्रष्टै लेखेको छ। एक त नम्र, आफैलाई नम्र तुल्याउन यहाँ हामीले हेरिसकेका छौँ। अर्को कुरा पनि छ यहाँ, के को लागि उपवास बसिएको छ त्यहाँ? सिस्टर निता।
असल बाटो देखाउनको निमित्त।
कस्तो असल बाटो? मान्छेलाई लाग्ने असल बाटो कि कस्तो?
असल।
मान्छेलाई लाग्ने असल बाटो, मान्छेको सोच विचार हुन्छ?
होइन, परमेश्वरमा असल बाटोमा हिँड्नको निमित्त।
हो, परमेश्वरको नजरमा ठहरिएको असल बाटो खोज्न, थाहा गर्न, अर्थात् हामीले यसलाई यसरी भन्न सक्छौँ कि परमेश्वरबाट मार्गनिर्देशन पाउन पनि उपवास बसिएको रहेछ। हो?
हजुर।
एजरा 8:23 पद पढ्नु त।
कति भन्नुभयो?
एजरा 8:23 पद।
यसैले हामी उपवास बस्यौँ र यस विषयमा हाम्रो परमेश्वरलाई बिन्ती गर्यौँ, अनि उहाँले हाम्रो बिन्ती सुनिदिनुभयो।
यहाँ चाहिँ किन उपवास बसेको छ? सिस्टर निता, यहाँ किन उपवास बसेको छ?
हजुर। बिन्ती गर्नको लागि परमेश्वरलाई।
गाह्रो अवस्थाहरूमा है, बिन्ती जस्तो सुकै अवस्थामा होइन, गाह्रो अवस्थाहरूमा। हामीले त्यो गाह्रो अवस्थामा यहाँ देख्छौँ, विशेष गरी 22 पदमा हामी पढ्यौँ भने देख्छौँ, गाह्रो अवस्थाहरूमा परमेश्वर समक्ष बिन्ती भाव चढाउन, बिन्ती भाव चढाउन पनि उपवास बसिँदो रहेछ। हो?
हो?
हजुर।
नहेम्याह 1:4 पद पढिदिनु।
नहेम्याह 9:1। अनि यही महिनाको 24औं दिनमा इजरायलीहरू उपवास बसेर।
एकैछिन, नहेम्याह 1:4 पद पहिला है, नहेम्याह 1:4 पद पढिदिनु।
अनि यस्तो भयो, जब मैले यी कुराहरू सुने तब म बसेँ र रोएँ अनि कति दिनसम्म विलाप गरिरहेँ अनि उपवास बसेर मैले स्वर्गका परमेश्वरको सामु प्रार्थना गरेँ।
यहाँ नहेम्याह चाहिँ किन उपवास बसिरहेका छन्?
यो चाहिँ
ब्रदर गोपाल।
हजुर, यो चाहिँ जो मानिस चाहिँ आएका थिए उसँग चाहिँ उसले सोधपुछ गर्दाखेरि चाहिँ त्यहाँनिर के के भएको थियो त भन्ने कुरा उसमा यहुदामा इजरायलमा के के भएको थियो भन्ने कुराहरू सोधे र त्यहाँ सोद्धाखेरि चाहिँ पर्खालहरू भत्केको छ, मूल ढोकाहरू चाहिँ भस्म भएका छन् भन्ने कुराको न्युज सुनेको कारणले गर्दाखेरि।
यो पनि हामीले अघि नै हेरिसकेका छौँ होइन। परमेश्वरबाट कृपा, परमेश्वरको कृपा प्रकट हुने सम्भावना छ भने पनि परमेश्वरबाटको कृपा अर्थात् परमेश्वरसँग गुहार माग्न पनि उपवास बसिएको थियो भन्ने कुरा हामीले अघि नै हेरिसक्यौँ। यही नै हो यहाँ है। त्यसै गरी नहेम्याह 1:4 पनि यही लागु हुन्छ। नहेम्याह 9:1 पद पढ्नु त अब। नहेम्याह 9:1 गोपालले।
नहेम्याह 9:1। अनि यही महिनाको 24औं दिनमा इजरायलीहरू उपवास बसेर भाङ्राका लुगाहरू लगाए, आफूमाथि धुलो हालेर भेला भए।
किन? 2 पद।
2 पद। अनि इजरायलको वंशले आफूलाई सबै परदेशीहरूबाट अलग गरे अनि उभिएर आफ्ना पापहरू र आफ्ना पिता पुर्खाहरूका अधर्महरू स्वीकार गरे।
यहाँ हामी यो विषय पनि, यो बुँदा पनि हामीले अघि नै हेरिसकेका छौँ। आफ्नो पापहरू र अधर्महरूको क्षमाको निम्ति पनि उपवास बसिँदो रहेछ। त्यसै गरी एस्तर 4:3 पद पढिदिनु त। एस्तर 4:3 पद। सिस्टर निता, एस्तर 4:3।
अनि हरेक प्रान्तमा हरेक ठाउँमा जहाँ राजाको हुकुम र तिनको उर्दी पुग्यो त्यहाँ यहूदीहरूको बीचमा ठूलो शोक, उपवास, रुवाई र विलाप भयो अनि धेरैजना भाङ्राका लुगा र खरानी पडे।
खरानीमा पढे हो। त्यहाँ शोक, रुवाई, विलाप त्यहीँ लेखिया छ। शोक, रुवाई, विलाप, उपवास पनि बसियो। किन बसिएको होला त्यसरी? शोक, रुवाई, विलाप किन भएको होला त्यहाँ ब्रदर गोपाल?
यहाँ चाहिँ अब हामानले चाहिँ यहुदीहरूलाई चाहिँ एउटा मार्ने योजना बनाउँछ। अनि त्यो योजना चाहिँ यता मोर्दकै ए होइन, त्यो मार्ने योजना बनाएको हुन्छ। अनि त्यो योजना उनीहरूले सुनिसकेपछि चाहिँ अनि उनीहरू चाहिँ त्यो अब सहायताको लागि त्यो कुराहरू विलाप भन्दा पनि सहायताको लागि।
13 पद पढ्नु त, एस्तर 3:13 पद।
अनि एकै दिनमा आदार महिना अर्थात् 12 महिनाको 13 दिनमा जवानदेखि लिएर बुढासम्म बालबच्चाहरू र स्त्रीहरूलाई समेत सबै यहुदीहरूलाई नाश गर्नु, मार्नु र निमिट्यान्न पारिदिनु, साथै तिनीहरूको धन सम्पत्ति लुटेको मालको रूपमा लुट्नु भनी राज्यका सबै प्रान्तहरूमा हुलाकीहरूद्वारा यो पत्रहरू पठाइए।
जवानहरूदेखि लिएर बुढासम्म बालबच्चाहरू पनि स्त्रीहरू पनि सबैलाई नाश गर्नु, मार्नु, निमित्यान्न पारिदिनु, धन सम्पत्ति पनि लुटिदिनु, सर्वनाश गर्नु भन्ने चिठी पुगिसकेपछि मोर्दकैले यो सबै कुरा थाहा पाउँछन्। अनि उनी लुगाहरू च्यात्छन्, भाङ्राको लुगा लगाउँछन्, खरानी लगाउँछन्, होइन? अनि ती हरेक ठाउँहरूमा यहुदीहरूले शोक, उपवास, रुवाई र विलाप गर्छन् के। यो विषय पनि हामीले पहिला नै हेरिसकेका छौँ। विशेष गरी एउटा विलापको चिन्ह हो। यहाँ पनि हामी हेर्छौँ उपवास चाहिँ विलापको चिन्ह भएको छ। बुझ्नुभयो?
हजुर।
एस्तर 4:16 पढिदिनु। एस्तर 4:16 पद अलिक छिटो छिटो पढिदिनु है। एस्तर 4:16 पद।
गएर सुसनमा पाइने सबै यहुदीहरूलाई भेला पार्नुहोस् र 3 दिनसम्म रात दिन नखाइकन र नपिकन मेरा निम्ति उपवास बसिदिनुहोस्। म र मेरा सहेलीहरू पनि यस्तै उपवास बस्नेछौँ। अनि यस अवस्थामा कानुन अनुसार नभए पनि म भित्र राजा कहाँ जानेछु अनि म नाश भए नाश हुली।
कसले यहाँ उपवास बसिदिन आग्रह गरिरहेकी छिन्? ब्रदर गोपाल।
यो एस्थरले।
एस्थरले। एस्तर त्यो बेलामा रानी भइसकेकी थिए अनि उर्दी जारी भइसकेको थियो, होइन? यहुदीहरू सबैलाई, बालबच्चा सबैलाई, स्त्री बुढा जवान सबैलाई नष्ट गर्नु, नामेट गर्नु, मारिदिनु भनिसक्यो। उर्दी जारी भइसकेपछि एस्तर जो रानी थिइन्, एस्तरले आफ्नो लागि नै 3 दिन र 3 रात उपवास बसिदिनु भनेर आग्रह गरिरहेका छन्। किन होला? किन होला ब्रदर गोपाल?
हो त, राजाकोमा अब म चाहिँ अब कुरा गर्नको लागि जान लागेको थियो, बिन्ती गर्नलाई। अनि त्यो भएको कारणले गर्दाखेरि राजाले अब त्यो बिन्ती मानोस्, सुनोस् भनेर।
अब प्रत्यक्ष रूपमा यहाँ पनि हामी के देख्छौँ भन्दा अघि नै हेरिसकिएको कुरा परमेश्वरको कृपा प्रकट हुने सम्भावना छ क्या। बुझ्नुभयो? परमेश्वरको यहुदीहरूप्रति कृपा प्रकट हुने सम्भावना हुँदा एस्तरले आफ्नै लागि उपवास बसिदिन आग्रह गरिरहेकी छिन् है। बुझ्नुभयो? यो अघि नै हामीले हेरिसकेका छौँ। बुझिराख्नु भएको छ? एस्तर 9:31 पद पढ्दैन।
एस्तर 9:31 पद। यस हेतुले कि यहुदी मर्दकै र रानी एस्तरले तिनलाई ठहराए अनुसार अनि यहुदीहरूले उपवासहरू सम्बन्धी कुराहरू र आफ्नो पुकारको विषयमा आफ्नै निम्ति र आफ्ना सन्तानहरूका निम्ति ठहराए अनुसार उनीहरूले पुरीमका ती दिनहरू तिनको तोकिएको समयमा पक्का गरून्।
यहाँ पनि हामी देख्न सक्छौँ एस्तरको समयकालमा भएको परमेश्वरको, अर्थात् एस्तरको समयमा भएको परमेश्वर को कृपा जुन प्रकट भएको थियो त्यसको लेखामा एउटा त्यो नजिर बन्नु पर्यो। त्यसपछि उपवासको एउटा नियमहरू बसालियो, होइन? यसबाट हामी के देख्न सक्छौँ भन्दा परमेश्वरको कृपा प्रकट हुने सम्भावना छ भन्ने पनि उपवास बसिँदो रहेछ। बुझ्नुभयो?
हजुर।
भजन सङ्ग्रह 35:13 पद पढ्नु त। अब भजन सङ्ग्रह 35:13।
तर मैले त तिनीहरू बिरामी हुँदा भाङ्राको लुगा पहिरन्थेँ, उपवास बसेर म आफ्नो मनलाई नम्र तुल्याउँथेँ अनि मेरो प्रार्थना मेरै छातीमा फर्कन्थ्यो।
यहाँ हामी हेर्छौँ भने पहिला हेरेकै कुरा नम्र तुल्याउन, आफैलाई नम्र तुल्याउन उपवास बसिएको छ। भजन सङ्ग्रह 69 को 10 पद। भजन सङ्ग्रह 69 को 10 पद।
जब म रोएर उपवास बसी बसिकन मेरो प्राणलाई ताडना दिएँ, त्यो पनि मेरो लागि निन्दाको विषय बन्यो।
फेरि एकचोटि पढिदिनु त। फेरि एकचोटि पढिदिनु।
जब म रोएर उपवास बसी बसिकन मेरो प्राणलाई ताडना दिएँ, त्यो पनि मेरा लागि निन्दाको विषय बन्यो।
यहाँ हेर्ने हो भने आफ्नो प्राणलाई अर्थात् शरीरलाई ताडना दिन, कष्ट दिन उपवास बसिएको कुरा उल्लेख भएको छ हो। बुझिराख्नु भएको छ? आफ्नो शरीरलाई, प्राणलाई कष्ट दिन पनि पुरानो करारको समयहरूमा उपवास बसिँदो रहेछ। बुझिराख्नु भएको छ? भजन सङ्ग्रह 109 को 24 पद पढ्दैन ल। भजन सङ्ग्रह 109 को 24, सिस्टर नेताले।
कति भन्नुभयो? 9 को 14।
भजन सङ्ग्रह 109 को 14।
त्यसका पिता पुर्खाहरूका अधर्म परमप्रभुको सामु सम्झना गरियोस्, त्यसकी आमाको पाप नमेटियोस्।
सरी, 24 पद पढ्नु।
उपवास बसेकोले मेरा घुँडाहरू कमजोर भएका छन्, बोसो नभएकोले मेरो शरीर दुब्लो भएको छ।
किन हो नि यहाँ उपवास बसिएको? कारण के छ होला ब्रदर गोपाल?
यो त थाहा नै भएन दाजु।
21 र 22 पद पढ्नु त।
तर हे प्रभु यहोवा, तपाईँको नामको खातिर मेरा निम्ति काम गर्नुहोस्। तपाईँको उत्तम करुणाको कारणले गर्दा मलाई छुटकारा दिनुहोस्, किनकि म दुखी र खाँचोमा परेको छु अनि म भित्र मेरो हृदय घायल भएको छ। ढल्किँदै गएको छाया झैँ म लुप्त भएको छु। सलह जस्तो म यताउता हुत्याइन्छु।
किन त? त्यसै कारणले नै उपवास बसिएको। हामीले यहाँबाट के बुझ्छौँ भन्दाखेरि विशेष गरी खाँचोको समयमा छुटकाराको निम्ति पनि उपवास बसिएको रहेछ। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? यो टिपोट गर्नु है, यो टिपोट गर्नु है। खाँचोको समयमा छुटकाराको निम्ति पनि, अर्थात् अर्को भाषामा भन्ने हो भने हामीले यो हेरिसकेका पनि छौँ, परमेश्वरसँग गुहार माग्न हो, गुहार माग्न हो। तर यहाँ अझ नि पार्टिकुलरली खाँचोको समयमा छुटकाराको निम्ति पनि उपवास बसिएको रहेछ। त्यसै गरी यशैया 58 को 3 देखि 9 पद, यो चाहिँ एकदम महत्त्वपूर्ण पद हो है, खण्ड हो। उपवास सम्बन्धीमा एकदमै बाइबलमा किटान गरेर लेखिएको महत्त्वपूर्ण खण्ड हो यो है। तपाईँले यो टिपोट गर्नुपर्छ। विशेष गरी उपवास के हो त, पुरानो करारमा उपवासको परिभाषा के हो भनेर बाइबलमा भन्ने हो भने परिभाषा यहाँ छ। यशैया 58 को 3 देखि 9 पद पढिदिन्छ।
यशैया 58 को 3 देखि 9। एकछिन है, यशैया 58 को 3 देखि 9 पढ्नुभन्दा पहिला यशैया 58 को टाइटल पढिदिनु त गोपाल।
उपवास परमेश्वरलाई प्रसन्न तुल्याउने हो कि होइन?
उपवासले कस्तो उपवासले परमेश्वरलाई प्रसन्न तुल्याउँछ त भन्ने कुराको यहाँ व्याख्या छ। 1 देखि नै पढिदिनु त 9 सम्म।
गला खोलेर कराऊ, बाँकी नराख, तुरही जस्तै आफ्नो स्वर उचाल र मेरो प्रजालाई तिनीहरूको अधर्म र याकूबको घरानालाई तिनीहरूका पापहरू देखाइदेऊ। तरै पनि धार्मिकताको काम गरेको र आफ्नो परमेश्वरको नियम नत्यागेको जातिले जस्तै तिनीहरू दिनदिनै मेरो खोजी गर्छन् र मेरा मार्गहरू जान्नमा प्रसन्न हुन्छन्। तिनीहरू मबाट धर्ममय नियमहरूको सोधखोज गर्छन्। तिनीहरू परमेश्वरको नजिक आउनमा प्रसन्न हुन्छन्। तिनीहरू भन्छन्, हामी किन उपवास बस्यौँ जब तपाईँले देख्नै हुन्न? हामीले किन आफ्नो प्राणलाई कष्ट दियौँ जब तपाईँले ख्यालै गर्नुहुन्न? हेर, तिमीहरूको उपवासको दिनमा तिमीहरू मोज गर्छौ र आफ्ना सबै मजदुरहरूलाई चाहिँ बेसरी जोत्छौ। हेर, तिमीहरू रगडा झगडा र भनाभन गर्नलाई साथै दुष्टताको मुक्काले हान्नलाई उपवास बस्छौ। आफ्नो स्वर माथि सुनाउनलाई आज गरे जस्तो तिमीहरू उपवास नबस्नु। के मैले चुनेको उपवास मानिसहरूले आफ्नो प्राणलाई कष्ट दिने दिन यस्तै हुन्छ? यो के नर्कटले जस्तो आफ्नो शिर झुकाउनु र आफू मुनि भाङ्राको लुगा र खरानी ओछ्याउनु नै उपवास हो? के तिमी यसैलाई उपवास र परमप्रभुका निम्ति ग्रहणयोग्य दिन भन्छौ? के दुष्टताका बन्धनहरू फुकाउन, गह्रौँ भारीहरू खोलिदिनु, थिचोमिचोमा परेकाहरूलाई मुक्ति गरिदिनु र तिमीहरूले हरेक जुवा भाँचिदिनु नै मैले चुनेको उपवास होइन र? भोकाएकोलाई आफ्नो रोटी बाँडिदिनु, तिमीले परित्यक्त गरिबहरूलाई आफ्नो घरमा ल्याउनु, नाङ्गोलाई देख्दा तिमीले त्यसलाई ढाकिदिनु र तिमीले आफ्नो शरीरबाट नलुक्नु नै उपवास होइन र? तब तिम्रो ज्योति बिहानी झैँ फुटी निस्किनेछ र तिम्रो स्वास्थ्य छिट्टो सुध्रिनेछ अनि तिम्रो धार्मिकता तिम्रो अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ तिम्रो पछिल्लोतिरको रक्षक हुनेछ। तब तिमीले पुकार्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीले बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। तिमीले आफ्नो बीचबाट जुवा, औला ठडाउने काम र अधर्म बोल्ने चाल हटाइदेऊ भने।
अब यो खण्ड हामी पछि पनि हेर्छौँ, तर यहाँ परमेश्वरलाई प्रसन्न तुल्याउने उपवास चाहिँ बस प्राणलाई कष्ट दिन मात्रै होइन रहेछ भनेर हामी यहाँबाट थाहा पाउँछौँ। विशेष गरी यसै 58 को 3 पदतिर यहाँ यस्तो लेखिएको छ, हामीले किन आफ्नो प्राणलाई कष्ट दियौँ जब तपाईँले ख्यालै गर्नुहुन्न? त्यो बेलामा उपवास चाहिँ विशेष गरी प्राणलाई कष्ट दिन नै गरिन्थ्यो के, अर्थात् शरीरलाई कष्ट दिन, एक हिसाबले खाना नखाएर शरीरलाई भोको राख्न, शरीरलाई त्यसरी कष्ट दिन उपवास बस्ने गरिन्थ्यो। यो कुरा हामी कहाँ पाउँछौँ भन्दाखेरि अलिकति बिचमा यो कष्ट दिने कुरामा है, प्राणलाई अर्थात् शरीरलाई कष्ट दिन त्यो बेलामा उपवासहरू बसिन्थ्यो। प्रेरित 27 को 9 पद पढ्नु त। प्रेरित 27 को 9 पद। गोपालले पढिदिनु सण, छिटो छिटो पढिदिनु। प्रेरित 27 को 9 पद।
प्रेरित 27 को 9 पद। आज अनि जब धेरै समय बित्यो अनि उपवासको दिन अघि नै बितिसकेको हुनाले समुद्र यात्रा गर्न खतरनाक भइसकेको थियो, तब पावलले तिनीहरूलाई सम्झाए।
उपवासको दिनपछि माथि क लेखिएछ। उपवासको दिन कुन दिन हो त? क फुटनोटमा पढ्नु त।
अर्थात् प्रायश्चितको दिनको उपवास।
प्रायश्चितको दिनमा पनि उपवास बसेको रहेछ। यो कहाँ छ? लेवी 16।
लेवी 16:29देखि 34।
पढिदिनु त, लेवी 16:29देखि 34।
लेवी 16:29देखि 34। अनि तिमीहरूका निम्ति यो सदा रहिरहने विधि ठहरियोस्। सातौँ महिनामा त्यस महिनाको दशौँ दिनमा तिमीहरूले आफ्ना प्राणहरूलाई कष्ट दिनु र कुनै काम नगर्नु, चाहे त्यो स्वदेशी होस् वा तिमीहरूको बीचमा बसोबास गर्ने परदेशी होस्, किनकि त्यही दिनमा तिमीहरूका सबै पापहरूबाट तिमीहरूले परमप्रभुको सामु शुद्ध हौ भनेर पुजारीले तिमीहरूलाई शुद्ध पार्नलाई तिमीहरूका निम्ति प्रायश्चित गर्नेछ। यो तिमीहरूका निम्ति विश्राम गर्ने विश्राम दिन होस्, अनि तिमीहरूले आफ्ना प्राणहरूलाई कष्ट दिनु यो सदा रहिरहने विधि हो। अनि जुन पुजारीलाई उहाँले अभिषेक गर्नुहुन्छ र जसलाई उहाँले उसका बुबाको सट्टामा पुजारी पदमा रहेर सेवा गर्नलाई समर्पण गर्नुहुन्छ, उसैले प्रायश्चित गरोस् र मलका लुगाहरू अर्थात् पवित्र वस्त्रहरू पहिरोस्। अनि
यहाँ कहाँ पढ्नु
अनि उसले पवित्र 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 स्थानका निम्ति प्रायश्चित गरोस् अनि भेट हुने पाल र वेदीका निम्ति प्रायश्चित गरोस्, साथै पुजारीहरूका निम्ति र समुदायका सबै मानिसहरूका निम्ति प्रायश्चित गरोस्। अनि इजरायलीहरूका निम्ति तिनीहरूले तिनीहरूका सबै पापहरूको खातिर वर्षमा एकपल्ट प्रायश्चित गर्नलाई यो तिमीहरूका निम्ति सदा रहिरहने विधि होस्। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार उनले गरे।
यो खण्ड हामी किन पढ्दैछौँ भन्दा प्रेरित 27:9 को फुटनोटमा लेखिएछ अनि प्रायश्चितको दिनको उपवास। यहाँ भर्खरै तपाईँले पढ्नुभयो नि लेवी 16:29देखि 34, यहाँ कहाँनिर छ उपवास भन्ने शब्द? सिस्टर निता बुझिराख्नु भएको छ? यहाँ कहाँनिर छ उपवास भन्ने शब्द? लेवी 16:29देखि 34मा नि कहाँनिर छ उपवास भन्ने शब्द? कतै भेट्नुहुन्छ तपाईँले त्यो उपवास भन्ने शब्द छ?
उपवास भन्ने छैन।
के छ त?
कष्ट दिनु, प्राणलाई कष्ट दिनु भन्ने कुरा छ।
हो, त्यो समयमा नि प्राणलाई कष्ट दिन पनि उपवास बसिँदो रहेछ कि। भन्नुको अर्थ उपवास बस्दाखेरि शरीरमाथि चोटै चोट पार्नु होइन कि, शरीरलाई चाहिएको चिज अर्थात् खाना नखाएर शरीरलाई भोकै राख्नु पनि एक हिसाबले शरीरलाई कष्ट दिनु ठानिन्थ्यो त्यो बेलामा, बुझ्नुभयो? यसरी शरीरलाई भोको राखेर शरीरलाई कष्ट दिनु पनि उपवास हो भन्ने गरिन्थ्यो क्या त्यो बेलामा, पुरानो करारको समय। हामीले अघि नै पनि दुई तिनवटा पदहरू पढेको थियौँ नि त, तपाईँले ख्याल गर्नुभयो कि भने जस्तै भजन सङ्ग्रह 69को 10 पद पढ्नु त। छिटो पढ्दिनु है, भजन सङ्ग्रह 69को 10 पद पढिदिनु त।
जब म रोएर उपवास बसी बसिकन मेरो प्राणलाई ताडना दिएँ, त्यो पनि मेरो लागि निन्दाको विषय बन्यो।
प्राणलाई ताडना दिए अर्थात् कष्ट दिए, एउटै कुरा हो। यशैया 58को 3 पद पढिदिनु त। यशैया 58को 3 पद। यशैया 58को 3 पद पढिदिनु।
यशैया 58को 3, तिनीहरू भन्छन्, हामी किन उपवास बस्यौँ जब तपाईँले देख्नै हुन्न? हामीले किन आफ्ना प्राणलाई कष्ट दियौँ जब तपाईँले ख्यालै गर्नुहुन्न?
सरी, यसरी यशैया 58:3 पनि प्राणलाई कष्ट दिने कुरा चाहिँ उपवासको रूपमा दाँजिएको छ। अब लेवी 16:29 नि प्राणहरूलाई कष्ट दिनु माथि पनि फुटनोट राखिएछ क, त्यसको फुटनोट पढिदिनु त के छ तल, लेवी 16:29 पद।
वा आफूलाई नम्र तुल्याइदिनु।
त्यसरी शरीरलाई भोको राखेर भनौँ न आफैलाई नम्र तुल्याउन पनि त्यो बेलामा उपवास ठानिन्थ्यो। आफूलाई नम्र तुल्याउन अघि नै हामीले पढ्यौँ नि त दुई तिनवटा पदहरू, जस्तै एउटा पद पढिसकेका छौँ, पहिलो राजा 21:27 पद पढ्नु त। पहिलो राजा 21:27।
पहिलो राजा 21:27। अनि यस्तो भयो, जब आहाबले यो शब्दहरू सुने, तब उनले आफ्ना लुगाहरू च्याते, आफ्नो शरीरमा भाङ्राको लुगा लगाए, उपवास बसे र भाङ्राको लुगामा सुते अनि नम्र चालले हिँडे।
नम्र चालले हिँडे अर्थात् आफूलाई नम्र तुल्याए। बुझ्नुभयो? पुरानो करारको समयहरूमा नि शरीरलाई भोको राखेर कष्ट दिनु र आफैलाई नम्र तुल्याउनु पनि उपवास ठानिन्थ्यो। अब यही सन्दर्भलाई बुझेर यशैया 58:3 पदमा यहाँ प्रश्न गरिएछ, आफ्नो प्राणलाई कष्ट दियौँ, त्यो पनि उपवास थियो। त्यो समयहरूमा आफ्नो प्राणलाई भोको राखेर, शरीरलाई भोको राखेर कष्ट दिएर नम्र तुल्याउनु उपवास ठानिन्थ्यो, त्यतिलाई मात्रै उपवास ठानिन्थ्यो। त्यसको विपरीत परमेश्वरले 6 पददेखि भन्नुहुन्छ कि उहाँले रुचाउनु हुने उपवास चाहिँ के थियो त? 6 पददेखि अब 6 र 7 पढ्नुहुन्छ, 6 र 7 साँचो उपवास अर्थात् उहाँलाई मनपर्ने उपवास।
कति कति पद भन्नुभएको?
यशैया 58 6 देखि 6 र 7।
के दुष्टताका बन्धनहरू फुकाउन, गह्रौँ भारीहरू खोलिदिनु, थिचोमिचोमा परेकाहरूलाई मुक्त गरिदिनु र तिमीहरूले हरेक जुवा भाँचिदिनु नै मैले चुनेको उपवास होइन र? भोकाएकाहरूलाई
उहाँले एकैछिन है, उहाँले चुन्नु भएको, उहाँले रुचाउनु हुने उपवास कस्तो छ यहाँ परमेश्वरले आफैले क्वेसन फर्ममा, प्रश्नको रूपमा यहाँ भनिराख्नु भएको छ है। दुष्टताको बन्धनहरू फुकाउनु, गह्रौँ भारीहरू खोलिदिनु, थिचोमिचोमा परेकाहरूलाई मुक्त गरिदिनु, जुवा मानिसको जुवाहरू बाँधिदिनु, भोकाएकोलाई रोटी बाँडिदिनु, गरिबहरूलाई घरमा, आफ्नो घरमा ल्याउनु, खुवाउनु, बसाउनु, नाङ्गोलाई कपडा दिनु, लत्ता कपडा दिनु। बुझ्नुभयो? यो चाहिँ परमेश्वरलाई मनपर्ने उपवास रहेछ के, बुझ्नुभयो? यो भन्दै गर्दा फेरि अब हामीले पनि त्यस्तै गर्ने, त्यसो गर्दा नै उपवास हो भन्ने अर्थ होला नहोला हामी अर्को चरणमा हेर्छौँ। तर त्यो बेला पुरानो करारको समयमा यशैयाको समयसम्म जसरी प्राणलाई कष्ट दिनु, शरीरलाई कष्ट दिनु, शरीरलाई भोको राख्नु अनि भाङ्राको लुगा लगाउनु, खरानीमा बस्नु, आफैलाई नम्र तुल्याउनु, प्रार्थना गर्नु मात्रै जसरी उपवास ठानिएको थियो नि, त्यसको विपरीत यशैया भविष्यवक्ताद्वारा परमेश्वरले साँच्चै खोज्नु भएको, रोज्नु भएको, चुन्नु भएको उपवास के हो भनेर आफूले भन्नुभएको हो कि यहाँ, बुझ्नुभयो सिस्टर नि त बुझ्नुभयो?
हजुर।
अब यर्मिया 14:12 पद पढ्नु त, यर्मिया 14:12।
तिनीहरू उपवास बस्छन् तब म तिनीहरूका पुकार सुन्ने छैन। अनि जब तिनीहरूले होमबलि र अन्नबलि चढाउँछन् तब म तिनलाई ग्रहण गर्ने छैन, तर म तिनीहरूलाई तरवार, अनिकाल र महामारीले नाश पार्नेछु।
अब यहाँ मोटामोटी हेर्ने हो भने नि किन उपवास बसिएछ गोपाल? गोपाल, यहाँ यशैया 14को, के अरे, सरी, यर्मिया 14को 12 पदमा नि किन उपवास बसिएछ? हजुर।
परमप्रभुले भन्नुभयो 14को कुरा गर्नुभयो, होइन?
हजुर, यर्मिया 14:12 पद।
12। त्यो थाहा नै भएन।
14को 1देखि हेर्दै विशेष गरी 2 पदमा यहुदा र यरूशलेमले विलाप गर्ने, चिचाट गर्ने भन्ने कुरा लेखिएको छ। अर्थात् त्यहाँ पनि गुहार माग्ने, सहायता मागिरहेको कुरा छ है। सहायता माग्ने, गुहार गर्ने कुरामा पनि उपवास बसेर सहायता माग्ने, गुहार गर्ने कुरामा 12 पदमा आएर तिनीहरूले जतिसुकै गुहार गरे पनि, सहायता मागे पनि परमेश्वरले तिनीहरूको उपवास म ग्रहण गर्ने छैन, तिनीहरूको पुकार सुन्ने छैन भन्नुभयो। यो बुँदा पनि हामीले अघि नै हेरिसकेका छौँ। परमेश्वरसँग गुहार माग्ने, सहायता माग्न पनि उपवास बसिँदो रहेछ। यर्मिया 36को 6 पद पढ्नु त, यर्मिया 36को 6 पद।
यसकारण तिमी नै जाऊ र उपवासको दिनमा परमप्रभुको भवनमा तिमीले मेरो मुखबाट लेखेको यस मुठाबाट परमप्रभुका वचनहरू ती मानिसहरूका कानमा पढेर सुनाइदेऊ अनि सम्पूर्ण यहूदाको कानमा पनि ती वचनहरू पढेर सुनाइदेऊ, जो आफ्ना सहरहरूबाट यहाँ आउँछन्।
अब यहाँ त्यस्तो निश्चित कारण किटान गरेर लेखिएको छैन, बस एउटा दिन परमेश्वरको विधि विधानहरू होइन पढ्दाखेरि उपवासकै दिनमा सुनाइदियो भनेर लेखिएको मात्रै हो। त्यहाँ त्यस्तो किटान गरेर त्यस्तो कुनै कारणहरू हामी भेट्दैनौँ है। तर त्यहाँ पनि उपवास भन्ने शब्द प्रयोग भएको छ। यर्मिया 36को 9 पद पढ्नु त, 36को 9 पद।
अनि यहूदाका राजा योशियाका छोरा यहोयाकीमको पाँचौँ वर्षको नौौँ महिनामा यस्तो भयो, तिनीहरू यरूशलेमका सबै मानिसहरूका निम्ति र यहूदाका सहरहरूबाट यरूशलेममा आएका सबै मानिसहरूका निम्ति परमप्रभुको सामु एउटा उपवास गर्ने घोषणा गरे।
किन होला यहाँ उपवास बस्ने घोषणा गरिएको? सिस्टर निता। सिस्टर निता सुन्दै हुनुहुन्छ?
हजुर।
यहाँ किन उपवास बस्ने घोषणा गरेका छन् राजा योशियाको छोरा यहोयाकीमले? समय खेर नफाल्नु है, थाहा छैन थाहा छैन भन्दैन।
थाहा भएन।
Okay brother Gopal.
मलाई पनि थाहा भएन।
यो 7 पद पढ्नु त, 7 पद।
हुनसक्छ तिनीहरूले आफ्नो बिन्ती परमप्रभुको सामु चढाउलान् र तिनीहरू हरेक आफ्नो दुष्ट चालबाट फर्कलान्, किनकि यस प्रजाको विरोधमा परमप्रभुले भन्नुभएको त्यो रिस र त्यो क्रोध ठुलो छ।
यो कारणहरू पनि लगभग हामीले अगाडि नै हेरिसकेका छौँ होइन। पाप क्षमा अर्थात् दुष्ट चालबाट फर्किनु भनेकै पाप क्षमा हो होइन। त्यसपछि परमेश्वरको परमेश्वरप्रति बिन्ती चढाउन, गुहार माग्न, कृपा पाउन पनि उपवास बसिएको छ यहाँ। यो कारणहरू हामीले अघि नै हेरिसकेका छौँ। अब दानियल 9:3 पद पढ्नु त। दानियल 9:3 पद। दानियल 9:3 पद।
मादी वंशका अहाश्वरोसका छोरा दाराको पहिलो वर्षमा, जो कल्दीहरूको राज्यमाथि राजा तुल्याइएका थिए। 3 पद भन्नु ए। अनि प्रार्थना र बिन्तीद्वारा उपवास बसेर, भाङ्राको लुगा लगाएर र खरानीमा बसेर यसको विषयमा खोजी गर्नलाई मैले प्रभु परमेश्वरतिर आफ्नो अनुहार उठाएँ।
दानियल यसरी उपवास बसेका छन्। किन होला यहाँ दानियल किन उपवास बसिरहेका छन्?
त्यो यर्मिया भविष्यवक्ताले लेखेको त्यो 70 वर्षको कुरा सङ्ख्याको बारेमा बुझ्नको लागि।
विशेष गरी समय भविष्यवाणी बुझ्न है, समय भविष्यवाणी बुझ्न दानियलले उपवास बसिरहेका छन्। यो टिपोट गर्नु है। समय भविष्यवाणी बुझ्नको निम्ति पनि उपवास बसिएको रहेछ पुरानो करारमा। बुझ्नुभयो? सिस्टर नेता बुझिराख्नु भएको छ?
हजुर।
दानियल 10:2 र 3 सिस्टर नेताले पढिदिनु त। दानियल 10:2 र 3।
ती दिनहरूमा म दानियलले पुरा 3 हप्तादेखि विलाप गरिरहेको थिएँ। सम्पूर्ण 3 हप्ता पुरा नहुन्जेल मैले न स्वादिष्ट भोजन खाएँ, न मासु, अनि दाखमद्य मेरो मुखमा पसेन, अनि मैले आफूमाथि तेल लगाउँदै लगाइनँ।
यहाँ पनि हामीले अघि नै हेरिसकेको विलापको चिन्हको रूपमा विलाप गर्न, विलाप प्रकट गर्न दानियल उपवास बसेका छन्। योएल 1:14 पढिदिनुहुन्छ। योएल 1:14।
उपवासको दिन ठहराओ, महासभाको घोषणा गर, बुढा प्रधानहरू र देशका सबै बासिन्दाहरूलाई परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा भेला गर र परमप्रभुलाई पुकार।
यहाँ चाहिँ किन उपवासको दिन ठहराइयो अर्थात् उपवास बसियो त ब्रदर गोपाल? हजुर? हजुर?
त्यो खै विलापै गर्ने जस्तो लाग्छ, विलाप
विलाप पनि हो, अर्थात् 14 पद परमप्रभुलाई पुकार, परमेश्वरप्रति पुकार गर्न, परमेश्वरलाई पुकार्न, परमेश्वरसँग गुहार माग्न है। यो पनि हामीले अघि नै हेरिसकेका छौँ। योएल 2:12 पद पढिदिनु त। योएल 2:12।
यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै, रुँदै र विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले मकहाँ फर्क।
यसको टाइटल पढिदिनु, 12 भन्दा माथिको सब टाइटल।
पश्चातापीहरूप्रति परमप्रभुको दया।
अर्थात् हामीले के बुझ्न सक्छौँ भन्दा विलाप अर्थात् विलाप वा प्रायश्चितको चिन्ह हो उपवास है। त्यो बेलामा पुरानो करारको समयमा विलाप वा प्रायश्चितको चिन्हको रूपमा उपवास बस्ने गरिन्थ्यो। योएल 2:15 पद पढिदिनु। योएल 2:15।
तिमीहरू सियोनमा तुरही फुक, उपवासको दिन ठहराऊ, महासभाको घोषणा गर।
पनि अगाडि नै लेखिएको 12 पद जस्तै विलाप गर्न हो, प्रायश्चित गर्न हो। अब योना 3:5 पद पढ्दैन त। योना 3:5 पद।
योना 3:5। तब निनवेका मानिसहरूले परमेश्वरलाई विश्वास गरे र एउटा उपवासको घोषणा गरे, अनि तिनीहरूका ठुलादेखि लिएर तिनीहरूका सानासम्मले भाङ्राका लुगाहरू पहिरे।
किन होला सिस्टर निता, किन होला? सिस्टर निता सुन्दै हुनुहुन्छ?
हजुर।
किन होला? निनेवेका मानिसहरूले किन त्यहाँ उपवास बसिरहेका छन् त? हजुर?
चङ्गाइको निमित्त।
ब्रदर गोपाल।
पश्चाताप गर्न।
कहाँ थाहा हुन्छ, कहाँ कुरा कहाँ लेखिएको छ, कुन पदमा?
यो अब नष्ट हुन्छ भनेर चाहिँ उसले अब योनाले प्रचार गर्छन्। 40 दिनमा चाहिँ अब निनवे नष्ट हुन्छ भनेर उसले भनिसके पश्चात चाहिँ
चार पद पढिदिनु त।
अनि योनाले एक दिनको यात्रा गरेर त्यस सहरभित्र पस्न सुरु गर्यो, अनि उनले प्रचार गरेर भने, अबको 40 दिनमा निनवे नष्ट हुनेछ।
नष्ट हुनेछ। अब परमेश्वरको क्रोध त्यहाँ प्रकट हुन थाल्यो। परमेश्वरको क्रोध शान्त पार्नको निम्ति हामीले दोस्रो बुँदामा हेरिसकेका छौँ। परमेश्वरको क्रोध प्रकट हुन लाग्छ निनवेमाथि, त्यो क्रोध शान्त पार्नको निम्ति उपवास बसिएको छ। 7 पद पढ्नु त, 7 पद।
अनि राजा र तिनका भारदारहरूको ओर्दी अनुसार तिनले यसो भन्दै निनवेभरि नै घोषणा गरे र प्रचार गर्न लगाए, न मानिस, न पशु, न गाईबस्तु, न भेडाबाख्रा, कसैले कुनै चिज नखानु कि तिनीहरूले न त खाउन् न त पिउन्।
परमेश्वरको क्रोधलाई शान्त पार्नको निम्ति पनि यहाँ उपवास बसेको छ, जुन कुरा हामीले अघि नै हेरिसकेका छौँ। जकरिया 7:5 पद पढ्नु त, जकरिया 7:5। अब पुरानो करार भ्याउन लाग्यौँ हामीले। जकरिया 7:5 पद पढ्दैनौँ।
यस देशका सबै मानिसहरू र यी पुजारीहरूलाई यसो भन, जब यी 70 वर्षसम्म तिमीहरूले पाँचौँ र सातौँ महिनामा उपवास बस्यौ र विलाप गर्यौ, तब के तिमीहरूले मेरा निम्ति साँच्चै मेरा निम्ति उपवास बस्यौ त?
यहाँ किन उपवास बसिएछ सिस्टर निता? सिस्टर निता सुन्दै हुनुहुन्छ?
हजुर।
यहाँ किन उपवास बसिएछ?
विलापको निमित्त।
हो, भेरी गुड। अघि नै हामीले हेरिसकेका छौँ, विलापको चिन्ह हो, विलापको निम्ति नै यहाँ उपवास बसिएको छ। जकरिया 8:19 पद पढ्नु त।
सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, चौथौ महिनाको उपवास, पाँचौँ महिनाको उपवास, सातौँ महिनाको उपवास र दशौँ महिनाको उपवास यहूदाको घरानाको निम्ति हर्ष र आनन्द अनि आनन्दित तुल्याउन तोकिएका चाडहरू हुन्। यसकारण सत्यता र शान्तिलाई प्रेम गर।
अब यहाँ यो महिनामा उपवास भनेर मात्रै तोकिएको हो। अझ कारण हेर्ने हो भने त्यो उपवासले आनन्दित तुल्याउने भनेर लेखिएको छ। एउटा आनन्दको चाड पनि मानिन्थ्यो त्यो बेलामा है। आनन्दको चाडको रूपमा पनि उपवासलाई लिइन्थ्यो। यसरी पुरानो करारमा चाहिँ यी पदहरूमा, खण्डहरूमा उपवास भन्ने शब्द प्रयोग गरिएको छ। अब नयाँ करारमा हामी प्रवेश गरौँ। नयाँ करारमा चाहिँ धेरै कम छ है। जस्तै मत्ती 4:2 पद पढिदिनु, मत्ती 4:2।
अनि 40 दिन र 40 रात उपवास बस्नु भएपछि उहाँ भोकाउनुभयो।
मोशा जस्तै यहाँ पनि उहाँ 40 रात, येशू ख्रीष्ट आफै 40 दिन र 40 रात उपवास बस्नु भएको छ है। यो चाहिँ एउटा फ्याक्ट हो। येशू ख्रीष्ट यसरी उपवास बस्नु भएको कारण यहाँ छैन, यसरी उपवास बस्नु भएको है। मत्ती 6:16-18, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है। विशेष गरी नयाँ करारमा आएर उपवासको अर्थ, पुरानो करारको अर्थ त हामीले यशैया 58:3-9 मा हेऱ्यौँ होइन। अब नयाँ करारमा आएर येशू ख्रीष्टले उपवासको अर्थ यसरी बताउनुहुन्छ। मत्ती 6:16-18 पढिदिनु त। होइन, सरी, यो होइन, अर्थ अर्कै छ, तर मत्ती 6:16-18 पढ्नु।
त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
मत्ती 6:16-18 हो।
मत्ती 6 को भन्नुभयो?
हजुर।
16 देखि 18।
हजुर।
अनि जब तिमीहरू उपवास बस्दछौ तब कपटीहरू जस्तै उदास चेहरा भएको नहोऊ, किनकि मानिसहरू कहाँ उपवास बसेको देखा पर्यो भनेर तिनीहरूले आफ्नो मुख बिगार्दछन्। र म तिमीहरूलाई साँचै भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीले चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र उपवास बसेका छौ भनी मानिसहरूका होइन, तर गुप्तमा हुनुहुने आफ्ना पिता कहाँ देखा पर। अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले हामीलाई खुल्लम खुल्लाम इनाम दिनुहुनेछ।
यो पनि इम्पोर्टेन्ट भर्स नै हो है, महत्त्वपूर्ण। येशू ख्रीष्टले यहाँ उपवास कसरी बस्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ। मत्ती 9:14 पद पढ्नु त। मत्ती 9:14। मत्ती 9:14, 14 र 15।
तब यूहन्नाका चेलाहरूले यसो भन्दै उहाँ कहाँ आए, हामीहरू र फरिसीहरू किन घरिघरि उपवास बस्दछौँ, तर तपाईँका चेलाहरू चाहिँ उपवास बस्दैनन्? अनि येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा उनीहरूको साथमा छन् तबसम्म के दुलहाका साथीहरूले विलाप गर्न सक्छन् र? तर दिनहरू आउनेछन् जब दुलहा उनीहरू कहाँबाट लगिनेछन्, तब उनीहरू उपवास बस्नेछन्। 16 कुनै मानिसले कतिसम्म भन्नुभयो?
14, 15, धन्यवाद। है, 14, 15। यहाँ चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। यही कुरा चाहिँ मर्कुस 2:18-20 मा पनि छ, लुका 5:33-35 मा पनि छ यही कुरा है। तिनटै पुस्तकहरूमा एउटै कुरा उल्लेख छ। तर यहाँ हेर्ने भने नि यूहन्नाका चेलाहरू यसो भन्दै उहाँ कहाँ अर्थात् येशू कहाँ आए, यूहन्नाका चेलाहरू, बप्तिस्मा दिने यूहन्नाका चेलाहरू, हामीहरू र फरिसीहरू घरिघरि उपवास बस्छौँ, तर तपाईँका अर्थात् येशूका चेलाहरू चाहिँ उपवास बस्दैनन् भन्ने प्रश्नमा चाहिँ उहाँले उत्तर दिनुभएको छ कि 15 पदमा है, 15 पद पढिदिनु त गोपाल फेरि।
अनि येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा उनीहरूको साथमा छन् तबसम्म के दुलहाका साथीहरूले विलाप गर्न सक्छन् र? तर दिनहरू आउनेछन् जब दुलहा उनीहरू कहाँबाट लगिनेछन्, तब उनीहरू उपवास बस्नेछन्।
यहाँ हेर्ने हो भने नि उपवास के को लागि बस्ने भन्ने कारण देखाइएछ यहाँ। येशू ख्रीष्टले कारण भन्नुभयो नि के को लागि?
विलापकै निम्ति हो, होइन र? हो?
हजुर।
हो।
होइन र? विलाप गर्न सक्छन् र भन्नुभयो नि त उहाँहरूले। अर्थात् हामीले त अगाडि नै हेरिसकेका छौँ पुरानो करारमा विलापको चिन्हको रूपमा पनि उपवास बसिँदो रहेछ। त्यही फिगरलाई, त्यही कारणलाई यहाँ जोडेर उहाँले भन्नुभएको छ कि अब दुलाहा उनीहरू दुलाको साथीहरूसँगै रहँदाखेरि किन विलाप गर्नुपर्छ र? अब यहाँ के भनिराख्नु भएको छ? दुला साथीहरू अर्थात् दुला र दुलैहरू के हेतुमा भनिराख्नु भएको छ, यो बुझ्नुपर्छ कि पहिला। अर्थात् दुला र दुलै सँगै छन्, त्यहाँ टाढिएकै छैनन्। टाढिए पो कोही आफ्नो प्रिय इष्टमित्र प्रियजनहरू टाढिए पो विलाप गर्ने हो त। पुरानो करारमा त्यसरी नै विलाप गरिन्थ्यो। कोही बिते भने, टाढिए भने नै त्यसको निम्ति विलाप गरिन्थ्यो त, होइन र? अब यहाँ हामीले बुझ्नुपर्छ, एकदम महत्त्वपूर्ण पर्छ है। ल त गोपालले भनिदिनु, दुला र दुलै कसलाई भनिराख्नु भएको छ येशू ख्रीष्टले? सिस्टर निताले पनि बुझ्नुपर्छ है यो।
येशू ख्रीष्ट र मण्डलीलाई।
येशू ख्रीष्ट आफै दुला हुनुहुन्छ अनि उहाँले मण्डली अर्थात् उहाँको मण्डली 1,44,000 खोज्न त्यति बेला नै सुरु गर्नुभयो। उहाँ आफै हाजिर हुनुहुन्छ क्या, त्यहाँ शरीरमै हाजिर भइराख्नु भएको। दुला त्यहीँ हुनुहुन्छ शरीरमै, अनि दुलैहरू खोज्दै हुनुहुन्छ, साथसाथै हुनुहुन्छ। दुवैजना साथमा हुँदाखेरि विलाप गर्नु पर्दैन क्या। तर एउटा त्यस्तो समय आउँछ अरे दुला लगिनुहुन्छ, अर्थात् दुला क्रुसमा मारिनुहुन्छ, मण्डली उहाँको दुलैहरूबाट टाढा लगिनुहुन्छ। त्यति बेला चाहिँ येशूका चेलाहरूले विलाप गर्नेछन् भनेर भन्नु खोज्नु भएको येशू ख्रीष्ट। बुझ्नुभयो सिस्टर निता?
हजुर।
यहाँ कहिले बस्नेछन् भन्ने प्रश्नमा उत्तर दिनुभयो कि। हुन त यहाँ पनि विलापकै रूपमा उपवास बस्ने हो भन्ने कुरा चाहिँ येशू ख्रीष्टले जनाउनु भएको, तर दुला र दुलैको कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब एकैचोटि मत्ती 17:21 पद पढिदिनु त। मत्ती 17:21। मत्ती 17:21।
तर पनि यस किसिमको चाहिँ प्रार्थना र उपवासद्वारा बाहेक निस्किँदैन।
के भयो यो घटनामा सिस्टर निता भन्ने नि त? यहाँ चाहिँ उपवास र प्रार्थना दुवै भएको कारणले नै निस्किएको हो भनिएको छ। भएको के छ त्यहाँ?
हजुर।
यहाँ उपवास र प्रार्थनाद्वारा के भएको छ? के शक्तिशाली आश्चर्य काम भएको त्यहाँ?
के भन्नुभयो?
यहाँ उपवास र प्रार्थना दुवैद्वारा के घटना भएको छ, के शक्तिशाली काम भएको छ के ब्रदर गोपाल?
त्यहाँ भूत लागेको मान्छे हुन्छ, चेलाहरूले प्रार्थना गर्दाखेरि चाहिँ उनीहरूले त्यो निकाल्न सक्दैन, अनि येशू ख्रीष्टले त्यसपछि उहाँले निकाल्नुहुन्छ र त्यो चाहिँ चेलाहरूलाई चाहिँ यो कुरा भन्नुहुन्छ।
एक त 15 पदमा हेर्ने भने छारे रोग लाग्छ, त्यो व्यक्तिलाई छारे रोग लागेको छ। 18 पदमा उहाँले दुष्ट आत्मालाई हकार्नुहुन्छ, त्योबाट निस्किएपछि त्यो घडी त्यही घडी निको हुन्छ, छारे रोगबाट निको हुन्छ हो। यो चाहिँ के द्वारा भएको हो भनेर भन्नुभयो त येशू ख्रीष्टले। चेलाहरूले चाहिँ नसकेको, तर येशू ख्रीष्टले सक्नु भएको भन्दाखेरि भन्ने प्रश्नमा के द्वारा यो सम्भव भएको भन्नुभयो त ब्रदर गोपाल?
यही प्रार्थना र उपवास।
अब यो भन्दै गर्दाखेरि अब हामी पनि त्यसरी प्रार्थना र उपवास दुईटै गरेर त्यसरी नै संसारका अर्थात् विश्वासी जनहरूका व्यक्तिहरूको छारे रोग अन्य रोगहरू निको पार्न सक्ने भन्ने अर्थ होइन कि यो। यसरी बुझ्नु हुँदैन। सिस्टर निता बुझ्दै हुनुहुन्छ?
हजुर।
यो कुरा मर्कुस 9:29 मा पनि छ, तपाईँहरूले टिपोट गर्नुहोस्। मर्कुस 9:29 मा। केजेभी जस्ता ट्रान्सलेसनहरूमा, अनुवादहरूमा चाहिँ हेर्ने हो भने नि यहाँ चाहिँ प्रेयर र फास्टिङ इङ्ग्लिसमा, नेपालीमा प्रार्थना र उपवास दुवै शब्द प्रयोग गरिएछ। तर पछिल्ला परिष्कृत अनुवादहरूमा, संस्करणहरूमा हेर्ने हो भने प्रेयर मात्रै भनेर राखिएको छ, यहाँ उपवास भन्ने शब्द प्रयोग भएको छैन क्या। बुझ्नुभयो?
हजुर।
यो बुझ्नुपर्छ है हामीले। त्यसै गरी अहिले प्रायः चर्चहरूमा चाहिँ प्रार्थना र उपवास बस्दैमा मात्रै ठुल्ठुला चङ्गाइका कामहरू हुन्छन् भन्ने एउटा जुन जनविश्वास छ त्यो बाइबलीय छैन। उपवास बस्दैमा आश्चर्य काम हुने भन्ने होइन, बुझ्नुभयो? यो भर्सको अनुवाद गलत छ। अहिलेको पछिल्ला परिष्कृत अनुवाद संस्करणहरूमा प्रार्थना मात्रै भन्ने शब्द चलाइएको छ है यो पद। अब लुका 2:37 पढिदिनु त छिटो छिटो गोपाल, लुका 2:37।
लुका 2:37। अनि तिनी प्राय 84 वर्षकी विधवा थिइन्। तिनले मन्दिर छोडिदिन्थिन्, तर रात दिन उपवास र प्रार्थना गर्दै परमेश्वरको सेवा गर्थिन्।
यहाँ हिसाबले परमेश्वरको सम्बन्धसँग नजिक हुन उपवास बसेको हामी देख्छौँ। त्यो बुँदा पनि टिपोट गर्नु होला, परमेश्वरसँगको सम्बन्धमा बलियो हुन, नजिक हुन है। त्यसै गरी पढ्नु लुका 18:12।
म हप्तामा दुईपल्ट उपवास बस्दछु। म जति कमाउँछु ती सबैको दसौँ अंश दिँदछु।
यहाँ चाहिँ के भएको खासमा? गोपाल?
यो चाहिँ एउटाले चाहिँ आफ्नो पाप स्वीकार गर्छ। अनि उसले चाहिँ त्यो शास्त्रीले चाहिँ आफू चाहिँ अब धर्मी, उपवास बस्ने कुरा, अनि म चाहिँ अब ऊभन्दा अलिकति जाति छु भन्ने कुरा गरेको कुराको कन्टेक्स्ट हो यो।
अर्थात् त्यो व्यक्तिको हुन् जन्मजातेका?
जन्मजातिकै इजरायल।
जन्मजातेका इजरायल हुन्। अनि उसले चाहिँ पुरानो करार अनुसार होइन त्यसरी उपवासको चाडहरूको दिनहरूमा उपवास निरन्तर बसेको भनेर चाहिँ प्रकट गर्छ नि हो। हो, त्यही कुरा यहाँ उल्लेख भएको छ लुका 18:12 पदमा। एकैछिन है, पुरानो करारसँग जोडिएको छ अथवा विधि विधानसँग जोडिएको छ लुका 18:12। तर के यसरी हप्तामा दुईपल्ट उपवास बस्ने विधि विधान पालन गर्नेहरूलाई सबै कुराको दश अंश दिनेलाई नै परमेश्वरले दया राख्नुभयो त यो दृष्टान्तमा? 14 पद पढ्नु त, 14 पद।
म तिमीहरूलाई भन्दछु, त्यो अर्को होइन, तर यही नै मानिस धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ र जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिनेछ।
म तिमीहरूलाई भन्दछु त्यो अर्को होइन, अर्थात् माथिको 12 पदको दुईपल्ट उपवास बस्ने होइन, तर यही नै मानिस अर्थात् 13 पदको मानिस जसले आफ्नो छाती पिट्न थाल्यो उसलाई नै परमेश्वरले दया देखाउनु हो। यहाँबाट हामी के बुझ्छौँ भन्दा पुरानो करारमा लेखिए अनुसारको उपवासको चाड, उपवासको दिन अनुसार कतिचोटि उपवास बस्छ भन्ने कुरा अनुसार चाहिँ परमेश्वरले दया देखाउन नहुने रहेछ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ है। बुझ्नुभयो?
हजुर।
प्रेरित 10:30 पद पढिदिनु त, प्रेरित 10:30। प्रेरित 10:30 पद।
प्रेरित 10 को 30 पद। अनि कर्नेलियसले भने, 4 दिन अघि यही बेलासम्म म उपवास बसिरहेको थिएँ र 3 बजे आफ्नो घरमा प्रार्थना गरिरहेको थिएँ। अनि हेर्नुहोस्, एकजना चम्किलो वस्त्र पहिरेका मानिस मेरो अगाडि उभिए।
यहाँ चाहिँ कर्नेलियस उपवास बसेको घटना छ। किन बसिरहेछन् उनी? 4 दिन अघिदेखि उपवास किन बसिरहेका छन् कर्नेलियस? ब्रदर गोपाल।
कर्नेलियस।
प्रेरित 10 को 1 देखि 3 पद पढिदिनु।
तर सिजरियामा कर्नेलियस नाम भएका एकजना मानिस थिए, जो इटली भनिने पल्टनका सुबेदार थिए, जो भक्ति गर्ने र आफ्ना सारा घरानासँग परमेश्वरको डर मान्ने मानिस थिए। तिनले मानिसहरूलाई धेरै दानहरू दिन्थे र परमेश्वरलाई सधैँ प्रार्थना गर्ने गर्थे। दिनको 3 बजेतिर तिनले दर्शनमा परमेश्वरको एकजना दूतलाई आफू कहाँ आइरहेका र आफूलाई हे कर्नेलियस भनी बोलाइरहेका सफासित देखे।
यही कुरा नै कर्नेलियसले फेरि भने हुन्, 30 पद त्यही लेखिएको छ। र 3 बजे आफ्नो घरमा प्रार्थना गरिरहेको थिए, 3 बजे होइन, यही भनेको छ नि त प्रेरित 10 को 3, दिनको 3 बजेतिर तिनी दर्शनमा परमेश्वरको एकजना दूतलाई आफू कहाँ आइरहेका र आफूलाई हे कर्नेलियस भनी बोलाइरहेको सफासित देखे, होइन हो?
हो।
अब 4 पद पढ्नु त।
अनि जब तिनले उनलाई ढिट लाएर हेरे, तब तिनी डराए र भने, यो के हो प्रभु? अनि उनले तिनलाई भने, तिम्रा प्रार्थनाहरू र तिम्रा दानहरू सम्झनाका निम्ति माथि परमेश्वरको सामु आइपुगेका छन्।
अब यहाँ हामी उपवास बस्दाको नतिजा देख्छौँ, एउटा असर देख्छौँ के उपवास किन बस्ने भन्दा पनि उपवास सहित बसिएको प्रार्थनाले कस्तो असर ल्याउँछ, कस्तो नतिजा ल्याउँछ भन्ने देख्छौँ हामी। भन्नु त ब्रदर गोपाल, उपवास भई सहित बसिएको गरिएको प्रार्थना परमेश्वरको सामु पुग्न सक्ने सम्भावना हुन्छ। बुझ्नुभयो? एकदमै महत्त्वपूर्ण कुरा है, बुझ्नुभयो?
हजुर।
सिस्टर नि त बुझिराख्नु भएको छ?
हजुर।
उपवास सहित गरिएको प्रार्थना परमेश्वर पिताको समक्ष पुग्न सक्ने सम्भावना बढी हुन्छ के, बुझ्नुभयो?
हजुर।
अब प्रेरित 13 को 2 र 3 पद पढिदिनु त। प्रेरित 13 को 2 र 3। छिटो पढिदिनु होला। प्रेरित 13 को 2 र 3।
तिनीहरूले प्रभुको सेवा गरिरहेका र उपवास बसिरहेको बेलामा पवित्र आत्माले भन्नुभयो, मेरा निम्ति बारनाबास र शाऊललाई त्यस कामका लागि अलग पार, जुन कामका लागि मैले उनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर अनि उनीहरूमाथि आफ्ना हातहरू राखेर तिनीहरूले उनीहरूलाई बिदा दिए।
यो घटनामा किन प्रार्थना मात्रै गरिएन, उपवास पनि बसियो भन्ने कुरा हामी अर्को हप्ता अर्को चरणमा हेर्छौँ। तर यहाँ उपवास बस्नुले के गर्यो थप, अर्थात् यहाँ के सन्दर्भमा उपवास बसिएको छ त ब्रदर गोपाल?
उसलाई बारनाबास र शाऊललाई चाहिँ त्यो अलग पार्ने पार्नको लागि अथवा जे कुराको लागि बोलाएको छु भनेर निर्देशन दिनको लागि।
के को लागि, के कामको लागि त? 2 पद, प्रभुको सेवा अर्थात् मिसनरी कामको लागि, अर्थात् प्रचारको कामको निम्ति। हामीले के भन्न सक्छौँ भन्दा यहाँ विशेष गरी प्रार्थना मात्रै गरिएन, एउटा भनौँ न मिसनरी प्रचारको काममा प्रभुको अझ किटान गरेर भन्ने भने प्रचारको काममा, मिसनरी काममा कसैलाई छुट्याउँदा जिम्मेवारी दिँदा पनि उपवास बसिएको रहेछ। हो? हो?
हजुर।
मिसनरी काम, प्रचारको काम, प्रभुको सेवाको काममा कसैलाई जिम्मेवारी दिँदाखेरि पनि उपवास बसिएको रहेछ। प्रेरित 13 को 2 र 3 ले यस्तो भन्छ। प्रेरित 14 को 23 पद पढ्नु त। प्रेरित 14 को 23।
अनि हरेक मण्डलीमा तिनीहरूका निम्ति प्राचीनहरूलाई नियुक्त गरेर उपवाससहित प्रार्थना गरेर उनीहरूले तिनीहरूलाई प्रभुको हातमा सुम्पिदिए, जसमाथि तिनीहरूले विश्वास गरेका थिए।
अघिकै जस्तै कुरा हो, यहाँ पनि प्राचीनहरू अर्थात् एल्डरहरू 14 को 23 मा त्यहाँ ग भन्ने फुटनोट छ, तलपट्टि हेर्ने हो भने प्राचीनको सट्टामा एल्डरहरूलाई भनेर लेखिएछ। अर्थात् मण्डलीमा एल्डरहरू नियुक्त गर्न पनि उपवास बसिएको रहेछ। बुझ्नुभयो? यो पनि करिब करिब अहिलेको जस्तै, अघिको जस्तै उदाहरणसँग मिल्छ। विशेष गरी प्रभुको सेवाको काम, प्रभुको सेवाको काम अर्थात् प्रचारको काम अर्थात् अगुवाको काम, एल्डरको काममा खटाइँदाखेरि पनि, छुट्याइँदाखेरि पनि उपवास बसिएको रहेछ। बुझ्नुभयो?
हजुर।
अब प्रेरित 27 को 9 पद पढ्नु त। प्रेरित 27 को 9।
27 को 9। अनि जब धेरै समय बित्यो अनि उपवासका दिन अघि नै बितिसकेको हुनाले समुद्र यात्रा गर्न खतरनाक भइसकेको थियो, तब पावलले तिनीहरूलाई सम्झाए।
मैले अघि नै यसको उदाहरण दिइसकेको छु है, तपाईँले कतिको याद गर्नुभएको छ। यो एउटा दिन मात्रै हो। यो दिन कहिले हो भन्दा प्रायश्चितको दिन हो, फुटनोटमा छ है। प्रायश्चितको दिनमा पनि उपवास बस्ने गरिन्थ्यो, उपवास ठहराइन्थ्यो, उपवास विधिको रूपमा मानिन्थ्यो। यो एउटा तथ्य मात्रै हो। 27 को 33 पद पढिदिनु।
अनि दिनको मिरमिरे उज्यालो खस्नै लाग्दा पावलले तिनीहरू सबैलाई यसो भन्दै खाना खानका लागि बिन्ती गरे, तपाईँहरूले केही नखाइकनै उपवास बसेर पर्खनु भएको पनि आज 14औँ दिन हो।
तथ्य मात्रै हो है। अब पहिलो कोरिन्थी 7 को 5 पद पढिदिनु त। पहिलो कोरिन्थी 7 को 5 पद।
उपवास र प्रार्थनामा पुरा समय दिन सक्नलाई आपसमा एकमतका भएर केही समयका लागि बाहेक एकअर्कादेखि अलग नहोऊ। अनि फेरि एकसाथ भइहाल, नत्र शैतानले तिमीहरूलाई तिमीहरूको असंयमको कारणले परीक्षामा पार्नेछ।
के को सन्दर्भमा लेखिएछ यहाँ उपवास, सिस्टर निता? सिस्टर निता, के को सम्बन्धमा यहाँ उपवास भन्ने शब्द चलाइएछ? अलिक छिटो। सिस्टर निता।
हजुर।
के को सन्दर्भमा यहाँ उपवास भन्ने शब्द चलाइएछ पहिलो कोरिन्थी 7 को 5 मा?
परमेश्वरलाई दिनुपर्ने समयको।
ब्रदर गोपाल।
पति पत्नी।
सम्बन्धमा भन्नुभएको छ। उपवास बसेर प्रार्थना गर्नेको लागि चाहिँ केही समय चाहिँ तिमीहरू अब आफैले आफैलाई ती कुराहरूको लागि चाहिँ अलग गर्ने, अनि त्यस पश्चात चाहिँ फेरि सँगै चाहिँ बस्नु उचित हुन्छ, नत्र भने फेरि असंयमको कारणले परीक्षामा पर्न सक्छ भन्ने कुरा।
अब यहाँ उपवास र प्रार्थनामा पुरा समय दिन सक्नलाई भनेको छ, होइन? फेरि हामीले कसरी यसलाई यसरी बुझ्नुहुन्न के, अब उपवासलाई पुरा समय दिन चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध नै टुटाएर उपवास मात्रै बस्ने, उपवासलाई मात्रै पुरा समय दिने भन्न खोजिएको होइन के। अझ यसको अनुवादहरू हेर्ने हो भने नि केजेभी जस्ता बाइबलहरूमा फास्टिङ उपवास भन्ने शब्द चलाइएको छ, तर अहिलेको परिष्कृत संस्करणहरू, पछिल्ला संस्करणहरूमा हेर्ने हो भने यो पदमा पनि प्रार्थना मात्रै भनिएको छ, उपवास भन्ने शब्द प्रयोग भएको छैन के। बुझ्नुभयो? बुझ्नुभयो?
हजुर।
दोस्रो कोरिन्थी 6:5 पद पढ्नु त अब। दोस्रो कोरिन्थी 6:5।
म तिमीहरूलाई शर्ममा पार्नलाई यसो भन्दछु, के साँच्चै तिमीहरूको बीचमा बुद्धिमान मानिस छैन? आफ्नो दाजुभाइहरूको बीचमा न्याय गर्न सक्ने एकै।
दोस्रो कोरिन्थी 6:5 हो।
हजुर, होइन, दोस्रो कोरिन्थी 6:5 भन्नुभयो।
हजुर।
कोर्रा खानमा, कैदहरूमा, हलुदङ्गाहरूमा, परिश्रमहरूमा, जग्गा बसाइहरूमा, उपवासहरूमा।
बस, यहाँ बस एउटा तथ्य मात्रै हो, पावल पनि यो तथ्य मात्रै हो है, पावल पनि धेरै समय उपवास बसेका थिए भनेर लेखेका हुन्। दोस्रो कोरिन्थी 11:27 पढिदिनु।
10:11।
दोस्रो कोरिन्थी 11:27 है, 11:27।
परिश्रम र कष्टमा, बारम्बार जग्गा बसाइमा, भोक र तिर्खामा, बारम्बार उपवासहरूमा, जाडो र नाङ्गो अवस्थामा।
बस, यहाँ पनि अब पावल चाहिँ धेरै समय उपवासहरू बसेका थिए भन्ने तथ्य मात्रै हो। यसरी आज हामीले बाइबलबाट उपवास भन्ने शब्द प्रयोग भएको पदहरू र किन किन के के कारणले उपवास बसिएको रहेछ भनेर समीक्षा गऱ्यौँ प्रभुको अनुग्रहमा। अब के के कारणले उपवास बसिएको रहेछ भनेर थोरै पुनरावृत्त गरौँ है त। तपाईँहरूले कतिको नोट डाउन गर्नुभयो? सुरुमा के को लागि उपवास बसिँदो रहेछ पहिला पुरानो करारको समयहरूमा? ल भन्नु त सिस्टर निता, सुरुमा के हो?
सुरुमा पाप क्षमाको निमित्त।
त्यसपछि?
त्यसपछि परमेश्वरको क्रोध शान्त पार्नको लागि।
त्यसपछि?
परमेश्वरसँग सल्लाह लिनको लागि।
परमेश्वरबाट सल्लाह पाउनको निम्ति, हजुर। अनि?
अनि विलापको निमित्त।
विलाप अथवा प्रायश्चितको चिन्ह हो। त्यसपछि?
आशाको निमित्त।
आशा अर्थात् परमेश्वरको कृपा प्रकट हुने कुनै सम्भावना छ भने पनि उपवास बस्ने गरिँदो रहेछ। अनि?
अनि गुहार माग्नको निमित्त।
त्योभन्दा अगाडि आफैलाई नम्र तुल्याउन पनि उपवास बसिँदो रहेछ। अनि?
अनि गुहार माग्नको निमित्त।
परमेश्वरसँग गुहार माग्न, होइन?
हजुर।
गुहार माग्नको निमित्त, परमेश्वरसँग, अरूहरूसँग होइन, परमेश्वरसँगै गुहार माग्नको निमित्त।
अनि
अनि?
अनि आफूले गरेको गलत निर्णयको पश्चातापको निमित्त।
परमेश्वरबाट मार्ग निर्देशन पाउन है, परमेश्वरबाट मार्ग निर्देशन पाउन। अनि?
अनि गाह्रो अवस्थाहरूमा।
के त गाह्रो अवस्थाहरूमा के?
परमेश्वरबाट सल्लाह पाउनको निमित्त।
गाह्रो अवस्थाहरूमा परमेश्वर समक्ष बिन्ती भाव चढाउनु है। अनि
परमेश्वरमा कृपा माग्नको निमित्त।
आफ्नो शरीर वा प्राणलाई कष्ट दिन। त्यसपछि
त्यसपछि ती विलापकै निमित्त।
खाँचोको समयमा छुटकाराको निम्ति पनि है। त्यसपछि
परमेश्वरलाई प्रसन्न तुल्याउनको निमित्त।
समय भविष्यवाणी बुझ्न, अर्थात् परमेश्वरले प्रकट गर्नुभएको प्रकाश, समय भविष्यवाणीहरू बुझ्न। अनि
आफूलाई भोको राखेर कष्ट दिएर अनि नम्र तुल्याउनको निमित्त, परमेश्वरलाई नम्र तुल्याउनको निमित्त।
यो अघि नै हेरिसकेका छौँ हामीले। अब नयाँ करारतिर पस्दाखेरि परमेश्वरसँगको सम्बन्धमा अझ बलियो हुन, होइन? अनि त्यसपछि
सहायता माग्न र परमेश्वर सहायता माग्नको निमित्त।
यो पनि हामीले अघि नै हेरिसकेका छौँ। नयाँ करारमा अझै कर्नेलियसको घटनाबाट हामी के भन्छौँ भन्दाखेरि पिता समक्ष नै हाम्रो प्रार्थनाहरू अझ बढी पुग्न सक्ने सम्भावना राख्न पनि उपवाससहित प्रार्थना गरिएको थियो। कर्नेलियसले उपवाससहित प्रार्थना बसेका थिए। उपवाससहितको प्रार्थना परमेश्वर पिताको समक्ष पुग्न सक्ने सम्भावना बढी हुन्छ। बुझ्नुभयो?
हजुर।
त्यसपछि
समयको भविष्यवाणी बुझ्नको निमित्त।
यो त हामीले अघि नै हेरिसक्यौँ। त्यसपछि पावलको सन्दर्भमा प्रभुको सेवाको काममा अर्थात् मण्डलीमा एल्डर डिकनहरू को भार छुट्याइँदाखेरि पनि अगुवाई खोज्नको निम्ति उपवास गरिँदो रहेछ। बुझ्नुभयो?
हजुर।
आज हामीले परमेश्वरको अनुग्रहमा यसरी बाइबलमा उपवास के के को निम्ति गरियो अर्थात् बस्यो भनेर हामीले आज हेऱ्यौँ। अब नयाँ सृष्टिको निम्ति साँच्चै अब हामी नयाँ सृष्टिहरूको निम्ति उपवास यिनै कारणहरूको लागि मात्रै हो कि अर्थात् उपवासको अझ गहिरो अर्थ छ, आउँदो हप्ता हामी हेर्छौँ है त। परमेश्वरलाई नै धन्यवाद भएको होस्। आजको वचन पढाइमा अझै उहाँले नै आशिष थपिदिनु भएको होस्। अझै उहाँले नै उहाँको दिव्य शक्ति पवित्र आत्माद्वारा तपाईँहरूलाई अझै उपवास सम्बन्धीको बुझाइमा अझै ज्ञान बुद्धि समशक्ति दिनुभएको होस्। हामीलाई सिस्टर निताले छोटो धन्यवाद को प्रार्थना गरिदिनु।